ल, hi everyone, welcome to Learn Nepal Academy. र हामीसँग अलरेडी 591 जनाको चाहिँ एक्टिभ पार्टिसिपेसन, ए सरी 419 94 94 भयो। र बाई the way हाम्रो जस्ट 500को लिमिट थियो है, त्यही भएर चाहिँ मैले सबैजनालाई टाइममा जोइन गर्नु भनेर भनिरहेको थिएँ। र लङ अवेटेड ट्रेनिङ प्रोग्राम, खास यो वर्कसप चाहिँ हामी आजदेखि स्टार्ट गर्दैछौँ र यो 3 डेजसम्म जान्छ। आज हामी गर्दैछौँ, भोलि गर्दैछौँ र एउटा एक्स्ट्रा सेसन पनि राखेको छौँ। तपाईँलाई याद छ होला, हामीले एउटा एक्सटेन्डेड सेसन पनि राखेको छौँ। त्यो सेसनमा जस्ट क्वेसन आन्सर सेसन मात्र हुनेछ। अब अभियसली हामी यति धेरैजना टिम मेम्बर्सहरू चाहिँ पार्टिसिपेट गरिरहेको छौँ, सो सबैजना क्वेरिजहरू एड्रेस गर्न हामीले नपाउन सक्छौँ, त्यही भएर चाहिँ एउटा एक्सटेन्डेड सेसनै राखिदिएको छौँ। त्यही भएर आजको पनि केही लर्निङ आउटकमहरू हामीले सेट गरेको छौँ, त्यसमा बसेर हामी काम गर्छौँ भने चाहिँ भोलि हामी लाइभ डेमोन्स्ट्रेसन पनि हेर्दैछौँ, साथै तपाईँको अरू कुराहरू पनि छ। सो आज स्पेसल्ली हामी चाहिँ थ्योरी कुराहरू चाहिँ कभर गर्दैछौँ है। र बिहानको सेसन पनि एकदमै इफेक्टिभ भएको थियो, सबैजना चाहिँ एक्टिभली पार्टिसिपेट गर्नुहोला। हामीले जति कुराहरू सेयर गर्थ्यौँ त्यसलाई चाहिँ एन्डसम्म नै तपाईँ होल्ड गरिदिनु भयो भने चाहिँ आज एन्डमा चाहिँ हामी तपाईँलाई क्विज पनि दिनेछौँ है। आज एउटा क्विज पनि छ, त्यो क्विज पनि तपाईँको चाहिँ तपाईँले सबैजना सबमिट गर्नुपर्छ है। पिडिएफ पनि आउँछ र बाई the way हामीले एन्टायर सेसन चाहिँ रेकर्ड पनि गरिरहेको छौँ। यो रेकर्डेड सेसन पनि तपाईँलाई वाट्सएपमै सेयर हुन्छ है। ल, त्यसो हामी स्टार्ट गर्छौँ। सबैजना हामी माइक चाहिँ अन गर्न, अब अभियसली माइक चाहिँ अन गर्न चाहिँ मिल्दैन है, किनभने चाहिँ ल यति धेरै मेम्बर छौँ है। म एकदमै केयरफुल्ली चलाइरहेको छु मेरो सिस्टम पनि, ताकि यहाँ कुनै पनि सिस्टम चाहिँ क्र्यास नहोस् भनेर है। ल, सायद स्क्रिन देखिराख्नु भएको छ है, देख्नुभएको छ? ल, देख्नुभएको छ होला है। सो आजको डेको लर्निङ आउटकम भनेको चाहिँ हामी के के सिक्दैछौँ भन्दाखेरि चाहिँ ग्राफिक डिजाइनको थ्योरीको कुराहरू हो, साथै हामीले के के सफ्टवेयरहरू युज गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ छ यसमा। भिडियो देखेछ कि नै? देखेछ कि नै? भिडियो देखेछ है। ल, यहाँ 501 भएछ, खै कहाँबाट भएछ, खास यो लिमिट चाहिँ 500 जनाको हो। ल, आज चाहिँ हामी ग्राफिक डिजाइन थ्योरीको बारेमा बुझ्दैछौँ, डिजाइन एलिमेन्ट्स र डिजाइन प्रिन्सिपल्स। यो कुराहरू बुझ्नुभयो भने तपाईँले भोलिको दिनमा गएर जुनसुकै सफ्टवेयर युज गर्नुहोस् होइन, यो कुराहरू चाहिँ आवश्यक पर्छ। यो कुराहरूले नै हामी डिजाइनर बन्ने कि अथवा टेक्निसियन र डिजाइनर तरिकाले चाहिँ डिफ्रेन्सिएट गर्न तपाईँलाई एकदमै हेल्प गर्छ है। र सबैभन्दा फाउन्डेसनल स्किल्स भनेको नै यो हो। भोलिको दिनमा हामी सफ्टवेयरमा जान्छौँ होइन, तर सफ्टवेयरमा जानुभन्दा अगाडि चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ भिजुअल एलिमेन्ट्स र डिजाइन प्रिन्सिपल्सको बारेमा है। सो यो ट्रेनिङ प्रोग्रामको जुन हाम्रो 3 डेजको फ्री वर्कसप छ, यसको पनि मेन अब्जेक्टिभ भनेको नै यही नै हो कि तपाईँलाई चाहिँ कम्प्लिटली ग्राफिक डिजाइनको फिल्डको बारेमा इन्ट्रोड्युस गराउने, के कसरी गरिन्छ, के हुन्छ, अथवा मेरो लागि चाहिँ भोलिको दिनमा यसलाई चाहिँ कन्टिन्यू गर्दा इफेक्टिभ हुन्छ कि हुँदैन, सबै कुराहरू है। म मात्र देखिरहेको छु र सबैजनालाई स्क्रिन देख्नुभएको छ होला नि है। ठिक छ, तपाईँले त्यो मिलाउन मिल्छ चाहिँ ट्राई गर्नु है, दिएको छ है। ल, So graphic design intro. Graphic design भनेको के हो, म कुराहरू चाहिँ थोरै भनिदिन्छु है त। ग्राफिक डिजाइन भनेको चाहिँ जस्तै भिडियो हुन्छ नि, भिडियोमा चाहिँ अडियो नै हुन्छ है, स्पिकर बोल्नुहुन्छ होइन, अथवा हामीले म्युजिकहरूले थोरै कति कुराहरू चाहिँ फिल गराउन सक्छौँ, कम्युनिकेट गर्न सक्छौँ। तर डिजाइनमा चाहिँ हामीले एउटा अडियन्ससँग, एउटा हेर्ने मान्छेसँग चाहिँ कसरी कम्युनिकेट गर्ने, कसरी चाहिँ हामीले चाहिँ हाम्रो म्यासेजहरू भन्ने भन्ने कुराहरूलाई नै हामीले चाहिँ ग्राफिक डिजाइनको थ्रुबाट गर्छौँ है। जस्तै कुनै एउटा समस्या छ अरे, ए कसले यो सेयर गर्नुभएको एकछिन है, एक्सक्युज मी है, यो स्क्रिन सेयर, सरी ल मिस्टेक भएछ यहाँनिर। ओके ल, यहाँ हाम्रो एउटा अफ चाहिँ भइरहेछ है। ल, म भन्दै थिएँ, सरी फर इन्टरप्सन है। ग्राफिक डिजाइन भनेको चाहिँ के अरे, एउटा कम्युनिकेसन गर्नको लागि, कोही मान्छेसँग चाहिँ भिजुअल्ली कम्युनिकेट गर्नको लागि चाहिँ हामीले डिजाइन चाहिँ प्रयोग गर्छौँ। जस्तै यसले चाहिँ समस्याको हल गर्नको लागि चाहिँ प्रब्लम सल्भिङ है। कस्तो भन्दाखेरि चाहिँ जस्तै एउटा कुनै कम्पनीको सामान चाहिँ बिकिरहेको छैन अरे होइन, ल एउटा समस्या भयो, त्यो कम्पनीको सामान बिकिरहेको छैन भने चाहिँ प्रब्लम त्यो भयो। के गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो प्याकेजिङ हुन्छ नि, प्याकेजिङमा एट्र्याक्टिभ पिक्चर्सहरू राख्ने होइन, एट्र्याक्टिभ टेक्स्टहरू राख्ने, कलरहरू युज गर्ने, ग्राफिक्सहरू युज गर्ने, इन्फर्मेसनलाई राम्रोसँग अर्गनाइज गरेर राखेर चाहिँ राम्रो ग्राफिक, राम्रो एउटा पोस्टर अथवा प्याकेजिङ डिजाइन बनायो भने चाहिँ त्यसले के गर्छ, त्यो प्रडक्टको सेल्सलाई चाहिँ अझ बढाइदिन्छ। सो त्यसरी चाहिँ एउटा सिम्पल इक्जाम्पल भयो। अर्को एउटा इक्जाम्पल भनेको चाहिँ एउटा प्रब्लम छ, एउटा इभेन्ट हुँदैछ, एउटा क्याम्पेन हुँदैछ र त्यसको चाहिँ मार्केटिङ गर्नु पऱ्यो, त्यसलाई त्यसको चाहिँ प्रचार प्रसार गर्नु पऱ्यो अरे होइन, त्यो पनि एउटा समस्या भयो। त्यसको चाहिँ हामी के गर्न सकिन्छ, डिजाइनमा चाहिँ हामीले फ्लायरहरू बनाउने, पोस्टर बनाउने होइन, त्यसपछि यो के भन्छ त्यसलाई ब्रोसरहरू बनाउने, ब्यानर्सहरू बनाउने, सोसियल मिडियामा पोस्टहरू गर्ने हो। त्यसरी ग्राफिक डिजाइनले चाहिँ समस्याहरूलाई हल गर्छ कि है। ग्राफिक डिजाइनको थ्रुबाट चाहिँ हामीले चाहिँ कम्युनिकेसन गर्छौँ। अब त्यो कुनै पनि ग्राफिक डिजाइन बनाउने बेलामा दुईवटा कुराहरू चाहिँ हामी युज गरिरहेको हुन्छौँ है। एउटा भनेको भिजुअल एलिमेन्ट्स, अर्को चाहिँ डिजाइन प्रिन्सिपल्स हुन्छ। भिजुअल एलिमेन्ट्स भनेको चाहिँ देखिने कुराहरू के, तपाईँले जुनसुकै डिजाइन हेर्नुहोस् त्यसमा तपाईँले जे जे कुराहरू देख्नुहुन्छ नि त्यो सबै भनेको चाहिँ भिजुअल एलिमेन्ट्सहरू हो। जस्तै इक्जाम्पलको लागि मसँग यहाँ केही डिजाइनहरू कम्पाइल गरेको छु मैले है, डिफ्रेन्ट लेभलको डिजाइनहरू छ। जस्तै कोही चाहिँ सोसियल मिडिया पोस्ट भयो, कोही चाहिँ यो हाम्रो फ्लायरहरू छ, कोही ब्यानरहरू छ होइन। सबै डिजाइनहरूमा चाहिँ तपाईँले देखिने कुराहरू के के देख्नुभएको छ, यसमा के के देख्नुभएको छ तपाईँले लिस्ट आउट गर्नु त, टेक्स्ट टाइप गर्नु त, त्यहाँनिर के के देख्नुभएको छ म लिस्ट आउट गर्दै जान्छु यहाँनिर। ल हामीले ब्यानर, ल यो माथिपट्टि तपाईँले के के देख्नुभएको छ मलाई भन्नु त। ल टेक्स्ट देख्नुभयो है, ल होइन डिफ्रेन्ट डिजाइनहरू, त्यो डिजाइनमा के के देख्नुभयो भनेको है मैले। यसलाई म साइडमा राख्छु है त। ल हेर्नु है, एउटा चाहिँ इमेज देख्नुभयो होइन, ल म इमेज लेख्छु है त, भिजुअल एलिमेन्ट्स। मैले तपाईँहरूको टेक्स्टलाई फलो गर्न पनि गाह्रो भइरहेछ यहाँनिर है। ल इमेज छ होइन। सो कुनै पनि डिजाइनमा हामीले देखिने कुराहरूमध्ये भिजुअल एलिमेन्ट्स भन्छ त्यसलाई चाहिँ। एउटा के रहेछ, इमेज भयो। यहाँ पनि हाम्रो के छ, इमेज छ, इमेज, बाबुको इमेज, पिज्जाको image. So most of the केसमा इमेज छ भने चाहिँ हाम्रो डिजाइनमा चाहिँ युज गर्ने कुराहरू चाहिँ एउटा इमेज भयो। अर्को चाहिँ कलर भन्दै हुनुहुन्छ, के के देख्नुभयो? कलर चाहिँ green colour, yellow colour, blue colour, green होइन, ब्लू, यहाँ समथिङ रेड अरेन्ज टाइपको पनि के छ, कलर छ है। अर्को चाहिँ टेक्स्ट देख्नुभयो अरे है, मैले यहाँ पढिरहेको छु है च्याट। टेक्स्ट भयो अक्षरहरू के होइन, त्यो चाहिँ नेपाली इङ्ग्लिस जुन पनि हुनसक्यो। त्यसलाई चाहिँ हाम्रो ग्राफिक डिजाइन टर्ममा चाहिँ टाइपोग्राफी भनेर भन्छौँ। तपाईँहरू चाहिँ झुकेर लिभ चाहिँ नगर्नु है, लिभ गर्नुभयो भने अर्को कोही चाहिँ आएर जोइन गर्नु होला, कुरेर बस्नुभएको छ होला, अनि फेरि तपाईँ चाहिँ एन्ट्री नहुन सक्छ है त, याद गर्नु है। हेर्नु त अर्को के अरे, हरेक डिजाइनमा देखिने कुराहरू चाहिँ हाम्रो इमेज देखियो, कलर पनि हुँदो रहेछ, साथै टाइपोग्राफी होइन, टाइपोग्राफी भनेको चाहिँ टेक्स्टहरू है। त्यसै गरी अरू के के देखिएछ, अरू त्यो कुराहरू एकछिनमा हामीलाई लोगोहरू, लोगो पनि इमेज नै हो, सेपहरूबाटै कम्बाइन गरेर बनाएको हो। अरू कसैले भन्नुहुन्छ त्यहाँनिर, मैले पढ्दैछु यहाँनिर। डिजाइन एलिमेन्ट्सहरू है, प्रिन्सिपल्सतिर नजाऊँ है त। Date and time, date and time पनि के फर्मेटमा हुन्छ, टेक्स्ट फर्मेटमै हुन्छ नि त होइन। ल एउटा म भनिदिन्छु सेप्सहरू। ल कमल सरले भन्नुभयो यहाँ सेप्सहरू हेर्नु त, सेप्सहरू के सर्कल, रेक्टेङ्गल, ट्राइङ्गलहरू हुन्छ नि होइन। जस्तै यो हेर्नु त, यसमा पनि यो यसको ब्याकग्राउन्डमा एउटा सानो के भन्छ राउन्डेड सेप छ नि त होइन, यो सेप भयो। त्यसै गरेर यहाँ पनि एउटा सेप छ, यो माथि पनि सेप छ, यो देखि लिएर यसको पछाडिपट्टि पनि सेप छ। सेपहरू पनि के रहेछ, भिजुअल एलिमेन्ट्सहरू है। ओके, टेक्स्चर भनेर भन्नुभएको छ। टेक्स्चर भनेको चाहिँ कुनै पनि डिजाइनको ब्याकग्राउन्डमा के कस्तो फिल गर्ने त नि, त्यसलाई चाहिँ टेक्स्चरहरू भन्छ होइन। जस्तै ल हेर्नु त यो पछाडिपट्टि यो पेपरको व्हाइटनेस र ल हेर्नु त यसमा हेर्नु त, यो यसमा रफ देखिरहेछ नि होइन, यो हल्का रफ के खस्रो टाइपको देखिरहेछ, हो त्यो चाहिँ टेक्स्चर्सहरू है, टेक्स्चर्सहरू छ, टेक्स्चर्सहरू भयो। साथै अर्को भनेको स्पेस पनि हुन्छ, स्पेस खाली स्पेस के हामीले मेरो त डिजाइनमा चाहिँ यसमा यो ठाउँमा खाली ठाउँ छ, यसमा केही राखिदिइहाल्छु म, केही राखौँ न भनेर त भयो भएको सबै कुरा राख्ने पनि होइन फेरि होइन। सो भिजुअल एलिमेन्ट यो पनि राखिदिन्छु त्यो पनि राखिदिन्छु भने स्पेस पनि एउटा के हो, भिजुअल एलिमेन्टहरू हो है। वाइट स्पेस भन्नुभयो, वाइट स्पेस नेगेटिभ स्पेस पनि हुन्छ है, त्यसमा अरू कुराहरू। कम्पनी डिटेल्स पनि टेक्स्टमै हुन्छ, त्यही भएर चाहिँ मैले एडिसनल लेखिराख्नु परेन है त। अलाइनमेन्ट भन्नुभएको छ, अलाइनमेन्ट अहिले एकछिनमा हाम्रो बोर्डर पनि हाम्रो चाहिँ सेपभित्रकै पार्ट हो, कलर थ्योरी पनि एकछिनमा हामी आउँछौँ है। तर भिजुअल एलिमेन्टमा चाहिँ हाम्रो हरेक डिजाइन बन्नको लागि चाहिँ के हुन्छ, image, colour, typography, shapes, texture, space, साथै हाम्रो चाहिँ लाइन्सहरू पनि भयो, सेप र लाइन्सहरू बन्न मिल्यो, तर लाइन्स पनि गर्न मिल्छ, सेप्समा पनि आउन छ। तर अर्को भनेको चाहिँ हाम्रो प्याटर्न होइन, ब्याकग्राउन्डमा के त्यो कुराहरू पनि छ है। सबै त 90% अफ the 90% होइन, मोस्ट अफ the design चाहिँ यति नै भिजुअल एलिमेन्ट्सले चाहिँ बनिरहेको हुन्छ है। भिजुअल एलिमेन्ट्स भनेको चाहिँ हामीले कुनै पनि डिजाइनमा देखिने कुराहरू चाहिँ के के हो त नि भन्ने कुरालाई चाहिँ भिजुअल एलिमेन्ट्स भनेर भन्छ है। ठिक छ नि, बुझ्नुभयो नि भिजुअल एलिमेन्ट्स भनेको के रहेछ भनेर है। क्यामेरा र फिल्टर त्यो अरू कुराहरू है, ठिक छ है। अब त्यसपछि अब यो भिजुअल एलिमेन्टलाई चाहिँ कसरी राख्यो भने डिजाइन बेटर हुन्छ त नि, कसरी राख्यो भने काम गर्छ त नि भन्ने कुराहरूलाई नै अब के हो, डिजाइन प्रिन्सिपल्सहरू हो है। जस्तै यतापट्टि मैले प्रिन्सिपल्स लेखेँ। अब यो डिजाइन के अरे डिजाइन एलिमेन्ट्सलाई चाहिँ कसरी राख्ने भन्ने कुरालाई नै प्रिन्सिपल्स भनेर भन्छ है त। एउटा सिम्पल प्रिन्सिपल अघि धेरैजनाले भन्नुभएको छ अलाइनमेन्ट। अलाइनमेन्ट है। अलाइनमेन्ट भनेको चाहिँ लाइनमा मिलाएर राख्ने के, सबै कुरा चाहिँ ऱ्यान्डमली नराख्ने, छरेर नराख्ने, तर चाहिँ लाइनमा मिलोस्। लाइन चाहिँ कस्तो हुन्छ, माथिदेखि तलसम्म पनि हुन सक्यो, तलदेखि के अरे दायाँदेखि बायाँ, होरिजेन्टल र भर्टिकल चाहिँ स्नेहा म्याम हाम्रो टाइपोग्राफी भनेको चाहिँ टेक्स्टहरू है, म ब्राकेटमा लेखिदिन्छु है टेक्स्ट है। सबै भिजुअल एलिमेन्टलाई चाहिँ अलाइनमेन्ट मिलाएर राख्ने भन्न खोजेको है। जस्तै हामीले यहाँनिर हेरौँ त, यसमा हेर्दाखेरि चाहिँ सबैको चाहिँ सेन्टरमा मिलेर बसिरहेको छ क्या। एकाउन्टिङ सफ्टवेयर भन्ने टेक्स्ट पनि सेन्टरमा, यो पनि सेन्टरमा, अनि होल इमेजलाई हेर्दा पनि सेन्टरमा, अनि यो पनि के छ सेन्टरमा छ। यदि यो मात्र अलि यतातिर भइदिएको भए चाहिँ लाइनबाट बिग्रिन्थ्यो होइन। त्यही भएर चाहिँ सबै भिजुअल एकछिन है हामी आउँछौँ है हाम्रो कलर थ्योरी कुराहरूमा पनि है। सबै कुरा चाहिँ सेन्टरमा मिलेर बस्यो, सेन्टर अलाइन हो। त्यसै गरेर यसमा पनि हामीले हेरौँ त यो पनि सेन्टर अलाइन छ, सबै कुरा लाइनमा मिलेर बसेको छ। अनि जस्तै यहाँनिर पनि हेर्नु त यो आइकन्सहरू stay, guide, air ticket, meal भनेको चाहिँ होरिजेन्टली दायाँदेखि बायाँसम्म, राइटदेखि लेफ्टसम्म चाहिँ एउटा लाइन तानिदिनु, सबै एउटा लाइनमा मिलेर बसेको छ। भनेको चाहिँ तपाईँको डिजाइनमा सबै कुरा चाहिँ लाइनमा मिलेर बसेको हुनुपर्छ है। माथिदेखि तलसम्म होस्, भर्टिकल्ली होस् अथवा होरिजेन्टल्ली होस्, सबै कुरा चाहिँ अलाइनमेन्ट प्रपर तरिकाले मिलेर बसेको हुनुपर्छ। र तपाईँले सबै राम्रो डिजाइनमा हेर्नुभयो भने चाहिँ के हुन्छ, अलाइनमेन्ट चाहिँ हुन्छ है। ल अलाइनमेन्ट चाहिँ हाम्रो होरिजेन्टली पनि हुनसक्यो, भर्टिकल। जस्तै इक्जाम्पलको लागि यो चाहिँ लेफ्ट अलाइनमेन्ट भयो, यो सेन्टर अलाइनमेन्ट, यो राइट अलाइनमेन्ट, होरिजेन्टलीको लागि चाहिँ top alignment, middle alignment, vertical alignment है, यो चाहिँ हुनु पर्यो है त। बुझ्नुभयो? अलाइनमेन्ट चाहिँ एउटा डिजाइन प्रिन्सिपल्स रहेछ। अर्को चाहिँ डिजाइन प्रिन्सिपल्स, ल यहाँ कतिजनाले गेस गर्दै हुनुहुन्छ, अरूले गेस गर्नु त ल। Okay, layout, font size, orientations, proximity, proximity पनि हो। अलि अर्डरमा जाऊँ है त, पहिला पहिला कमनली युज गर्ने। जस्तै एउटा म भन्छ ब्यालेन्स है। ल हाम्रो रोमन सरले भन्नुभएको छ है ब्यालेन्स। ब्यालेन्स भनेको चाहिँ हाम्रो तराजु हुन्छ नि, वेट नाप्छौँ नि, यतापट्टि हाम्रो चाहिँ वेट राख्ने, यतापट्टि हाम्रो चाहिँ वेट, यतापट्टि चाहिँ हाम्रो के भन्छ त्यसलाई, what you call it, खाद्यान्न पदार्थ होइन, हो त्यो कुराहरू है। त्यसरी हामीले ब्यालेन्स गर्छौँ। त्यसरी हाम्रो डिजाइन गर्ने बेलामा पनि एउटा स्पेस छ अरे, हेर्नु त यो काम गर्ने एरियामा चाहिँ हामीले एलिमेन्ट्सहरूलाई के, एलिमेन्ट्सहरू अघि हामीले हेऱ्यौँ, टेक्स्ट, इमेज होइन, सेप्सहरू सबैलाई चाहिँ मिलाएर बाँड्नुपर्छ है। वेट डिस्ट्रिब्युसन के, दायाँ र बायाँ, माथि र तल चाहिँ बराबर तरिकाले बाँड्नुपर्छ भन्नेलाई नै के भन्छ, ब्यालेन्स भन्छ। जस्तै इक्जाम्पलको लागि जस्तै यता लेफ्ट साइडमा हेर्नु त, यो डिजाइनको लेफ्ट साइडमा सबै इमेजेसहरू छ, त्यसको वेटलाई ब्यालेन्स गर्नलाई के छ, राइट साइडमा हेर्नु त, यो राइट साइडमा सबै टेक्स्टहरू राखेको छ। यो चाहिँ पर्फेक्टली ब्यालेन्स छ कि तपाईँले बिचबाट काटिदिनु भयो भने चाहिँ दायाँ र बायाँतिर चाहिँ इक्वली एलिमेन्ट्सको वेट डिस्ट्रिब्युसन भइरहेको छ है। यो अर्को इक्जाम्पल भयो ब्यालेन्सको। जस्तै यो पनि भयो, यो पनि सेन्टरमा ब्यालेन्स छ, माथिपट्टि इमेज जतिकैले वाइड भइरहेको छ, तल पनि इमेज छ, यो पनि पर्फेक्टली ब्यालेन्स छ। र अर्को इक्जाम्पलको लागि यो पनि राइट र लेफ्टतिर ब्यालेन्स छ, लेफ्टतिर इमेज, राइटतिर चाहिँ टेक्स्टहरू है। भनेपछि कि अर्को यो चाहिँ सिम्पल लेआउटको ब्यालेन्सहरू, सिम्पल लेआउटमा भयो ब्यालेन्स। कोही चाहिँ रेडियल ब्यालेन्स हुन्छ, कोही चाहिँ डायगनल्ली ब्यालेन्स हुन्छ, कोही सिमेट्रिकल, कोही एसिमेट्रिकल है। र अर्को सानो एलिमेन्टले पनि ठुलो एलिमेन्टलाई ब्यालेन्स गर्न सक्छ है, त्यो कुराहरू पनि छ। भनेपछि हाम्रो डिजाइनलाई चाहिँ बेटर गराउनको लागि चाहिँ के हुनुपर्दो रहेछ, अर्को एउटा हामीले के रुल्स फलो गर्नुपर्दो रहेछ ब्यालेन्स भनेर। स्क्रिन सेयर भइरहेछ नि है, भइरहेछ है, ल ठिक छ। ल सेन्टरबाटै हुनुपर्छ भन्ने पनि छैन, right left diagonally circular radial फर्ममा धेरै तरिकाले चाहिँ कम्पोजिसन चाहिँ हामी ट्राई गर्न सक्छौँ है। ल अर्को भनेको चाहिँ हाम्रो के छ, कन्ट्रास्ट भनेर भनौँ। ल, कन्ट्रास्टको एक्ज्याक्ट नेपाली शब्दको अर्थ भनेको चाहिँ भिन्नता, फरक, डिफ्रेन्सलाई नै कन्ट्रास्ट भनेर भन्छ। र यो भनेको चाहिँ तपाईँको सबै भिजुअल एलिमेन्ट्समा चाहिँ एप्लाई भएको हुन्छ। भनेको चाहिँ कन्ट्रास्ट क्रिएट गर्नु भनेको चाहिँ एउटा एलिमेन्ट्स चाहिँ अर्को एलिमेन्ट्समा प्रपरली भिजिबल होस् है, त्यो भन्ने कुराहरू हो। जस्तै मैले कमनली इक्जाम्पल दिइरहेको हुन्छु कन्ट्रास्ट हामीले के के कुरामा देखाउन सकिन्छ भनेर। जस्तै यदि यो लाइन छ अरे होइन, यो लाइनलाई चाहिँ नमेटिकन छोटो बनाउनु पऱ्यो भने के गर्न सकिन्छ होला, कसैले भन्नुहुन्छ? यो लाइन छ, लामो लाइन छ, यसलाई नमेटिकन छोटो बनाउनु पऱ्यो भने के गर्ने? ल 7, यहाँ 7बाट भन्नुभएको छ अर्को लामो लाइन तानिदिने क्या, नमेटिकन भनेको विथ घटाउने भन्नुभएको छ। यसलाई मैले उस गर्नु पऱ्यो भने अर्को लामो लाइन तानिदिने क्या है, बुझ्नुभयो नि। अब यो छोटो भयो नि त कम्पेयर गर्दा चाहिँ हामीले साइजमा कन्ट्रास्ट क्रिएट गऱ्यौँ, क्रप गर्ने भनेको होइन है त, साइजमा कन्ट्रास्ट क्रिएट गऱ्यौँ है। भनेको चाहिँ कन्ट्रास्ट भनेको भिन्नता हो। र तपाईँको सबै डिजाइन यहाँ डिजाइनमा देख्नुभयो भने चाहिँ हाम्रो प्रपर कन्ट्रास्ट भएको हुन्छ राम्रो डिजाइनहरूमा क्या है। जस्तै सबै कुरा भिजिबल हुनु पऱ्यो। जस्तै इक्जाम्पलको लागि यो बेबी भन्ने शब्द छ नि होइन, कस्तो कलर छ, ग्रिन कलरको छ। यसलाई मैले व्हाइट कलर गरिदिएको भए तपाईँलाई पढ्न सजिलो हुन्थ्यो कि गाह्रो हुन्थ्यो? व्हाइट गरिदिएको भए अभियसली गाह्रो हुन्थ्यो नि त होइन, किनभने चाहिँ ब्याकग्राउन्ड पनि हल्का उज्यालो उज्यालो कलर नै छ अनि हाम्रो टेक्स्ट पनि व्हाइट छ भनेपछि यसमा चाहिँ डार्क कलरहरू राख्नुपर्छ, भनेको चाहिँ ब्याकग्राउन्ड र टेक्स्टको चाहिँ भिन्नता हुनुपर्छ है भन्ने कुराहरू चाहिँ। सो चाहिँ तपाईँले सबै देख्नु प्रपरली भिजिबल होस् होइन, त्यो कुराहरू चाहिँ हुनु पऱ्यो कन्ट्रास्ट। अब तपाईँले कन्ट्रास्ट क्रिएट गर्ने बेला धेरै तरिकाले कन्ट्रास्टहरू क्रिएट गर्न सकिन्छ, म अरू इक्जाम्पलहरू दिन्छु है। ल, दुईवटा सेप कम्प्लिटली आइडेन्टिकल छ। अब मैले एउटा सेपलाई चाहिँ अर्को सेपदेखि डिफ्रेन्ट बनाउनु पऱ्यो भने चाहिँ मैले केमा क्रिएट गरिदिएँ कन्ट्रास्ट, कलरमा कन्ट्रास्ट क्रिएट गरिदिएँ है। त्यसै गरेर फेरि अर्को एउटा सेप बनाउँछु मैले, यसलाई चाहिँ के गरिदिन्छु मैले थोरै साइज गरिदिएँ भने अब केमा कन्ट्रास्ट क्रिएट भयो, कलर र साइजमा पनि कन्ट्रास्ट क्रिएट भयो। त्यसै गरेर मैले फेरि यसलाई समथिङले डिफ्रेन्ट सेपमा कन्भर्ट गरेर मानौँ हो। अब कलरमा, सेपमा, साइजमा कन्ट्रास्ट क्रिएट भयो है। सो एकअर्कादेखि चाहिँ छुट्टाएको के है, यो कलर, सेप, साइज, साथै ओरिएन्टेसनको कुराहरू पनि हुन्छ है। ओरिएन्टेसन यसको चाहिँ रोटेसन गरिदिएँ मैले, यसको रोटेसन र प्लेसमेन्टको कुराहरू। सो कन्ट्रास्ट भनेको चाहिँ भिन्नता भनेर बुझ्नु। हामीले अरू टेक्स्टहरू नलेख्नु है, यो रिपिटेड टेक्स्टहरू चाहिँ नराख्नु है। एकछिन है म्याम, हाम्रो अहिले एन्डतिर चाहिँ हामी कति कुराहरू चाहिँ माइकहरू ओपन गरौँला हामीसँग। हेर्नु त यहाँ म फलो गरेरै भ्याइँदिनँ होला, कति धेरैजना जोइन गर्नुपर्छ त्यही भएर है। सो कन्ट्रास्ट बुझ्नुभयो नि, कन्ट्रास्ट भनेको भिन्नता हो र हाम्रो डिजाइनमा पनि प्रपर भिजुअल एलिमेन्ट्सहरू चाहिँ प्रपरली भिजिबल हुनुपर्छ, प्रपर कन्ट्रास्टमा हुनुपर्छ भन्ने कुराहरू चाहिँ यति मात्र बुझ्नुभयो हुन्छ है। अहिले एकछिनमा हामीले टेक्स्टमा कसरी कन्ट्रास्ट क्रिएट गर्ने भन्ने कुरा पनि हामी बुझाउँछौँ है। कन्ट्रास्ट भनेको भिन्नता चाहिँ हुनुपर्छ है भन्ने कुराहरू चाहिँ। ल, अर्को एउटा छ हाइआर्की भनेर, रिपिटेसन पनि भन्नुभएको छ। ल, एम्फसाइज गर्ने, ल एम्फसाइजको म भनिहाल्छु है। एम्फसिस भनेको चाहिँ तपाईँको अरूभन्दा छुट्याउने के, कन्ट्रास्ट क्रिएट गरेर नै एम्फसाइज गर्ने हो होइन। जस्तै इक्जाम्पलको लागि अरूभन्दा छुट्याउने, जस्तै इक्जाम्पलको लागि चाहिँ सबै भिड चाहिँ शान्त भएर बसिरहेको छ अरे है। सो इमेजिन गर्नु, सबै भिड शान्त भएर बसिराख्नु भएको छ अरे, एकजना कोही चाहिँ ल क्लासरुममा सबजना शान्त भएर बसिरहेको छ अरे, एकजना कोही विद्यार्थीले चाहिँ अचानक चिच्याउन थाल्नु भयो अरे, भनेपछि के हुन्छ, सबैको ध्यान आकर्षण कहाँनिर हुन्छ, त्यो विद्यार्थी त्यो जो चर्कोसँग बोलेको उसँग एटेन्सन ग्र्याब हुन्छ। हो त्यस्तै चाहिँ हाम्रो डिजाइनमा पनि मान्छेलाई चाहिँ ल यहाँनिर हेर है, यहाँनिर एटेन्सन ग्र्याब गर, यसमा फोकस गर भनेर देखाउनको लागि चाहिँ हामीले के गर्छौँ, एम्फसाइज गर्छौँ है। इक्जाम्पलको लागि मसँग यहाँनिर मानौँ सिरिज अफ सेपहरू छ। ल सिरिज अफ सेपहरू छ, मैले तपाईँलाई यहाँनिर हेर्नु नभनिकन मैले तपाईँको ध्यान आकर्षण एउटा ठाउँमा गराउन सक्छु कि है। मानौँ तपाईँको मलाई तपाईँ यहीँनिर हेर्नु भनेर एटेन्सन ग्र्याब गर्नको लागि चाहिँ यसमा के गर्न सक्छु मैले, डिफ्रेन्ट कलर मात्र गरिदिने बित्तिकै के भयो, अब तपाईँले यो कुनै पनि मान्छेले यो हेर्ने बेलामा चाहिँ उसको ध्यान आकर्षण एन्ड पोइन्टमा गएर कहाँ जान्छ, यो सेकेन्ड रोको फिफ्थ सेपमा गएर चाहिँ ए यहाँ यो चाहिँ डिफ्रेन्ट कलर छ, सानो समथिङ यसमा केही स्पेसल छ अथवा यसले चाहिँ एटेन्सन ग्र्याब गरिरहेको छ क्या। एम्फसाइज भनेको पनि यही नै हो। एम्फसाइज गर्नको लागि चाहिँ मान्छेको एटेन्सन ग्र्याब गर्ने हो। हामीले साइजमा गर्न सक्छौँ, साइज ठुलो गरेर गर्न सक्छौँ, कन्ट्रास्ट क्रिएट गरेर नै गरिन्छ। यसलाई म होइन ब्ल्याक कलर नै गरिदिएँ ल, मानौँ ब्ल्याक कलर नै गरिदिएँ मैले, अब भएन, मानौँ यसलाई मैले सम्झै सर्कल कलर गरिदिन्छु ल हो। अब के भयो, यसले पनि एटेन्सन ग्र्याब गरिरहेको छ, कलरमा मात्र होइन साइडमा सेपमा पनि होइन। देखि लिएर यसलाई चाहिँ मैले समथिङ ल अघिको थियो तर यसको ओरिएन्टेसन चेन्ज गरिदिएँ मैले हो ल, हेर्नु त अब यो अरूभन्दा डिफ्रेन्ट देखियो कि होइन, बुझ्नुभयो नि। सो चाहिँ ओरिएन्टेसनमा, सेपमा, साइजमा, कलरमा हामीले कन्ट्रास्ट क्रिएट गरेर चाहिँ मान्छेको के अघि हामीले भन्यो कम्युनिकेसन गर्ने हो नि त होइन, मान्छेसँग बोल्ने हो, मान्छेलाई चाहिँ बुझाउने हो, मान्छेलाई चाहिँ यहाँनिर यो हेर त्यो हेर भिजुअल कम्युनिकेसन हो। त्यो गर्ने बेलामा चाहिँ हो भिजुअल एलिमेन्ट्सलाई नै प्रिन्सिपल्स एप्लाई गर्ने हो कि डिजाइन बनाउने बेलामा के है। त्यसरी चाहिँ यो एम्फसाइज गर्नु भनेको नि यो ध्यान आकर्षण गराउनु, एटेन्सन ग्र्याब गर्नको लागि चाहिँ हामीले के गर्ने हो, यो एम्फसाइज गर्ने चाहिँ यो कुराहरू चाहिँ छ है। त्यसको लागि पनि त्यो कन्ट्रास्ट क्रिएट गरेर नै एम्फसाइज गर्ने हो ल। अर्को एउटा डिजाइन प्रिन्सिपल्स भनेको चाहिँ हाम्रो रिपिटेसन पनि छ है ल। हाइआर्की भनेर छ। हाइआर्की भनेको चाहिँ हाम्रो कुनै पनि भ्युवर्सले हाम्रो डिजाइनमा हेर्दै गर्दाखेरि चाहिँ कुन एलिमेन्टलाई चाहिँ फर्स्टमा हेरोस्, कुन एलिमेन्ट चाहिँ सेकेन्डमा हेरोस्, कुन एलिमेन्ट थर्डमा हेरोस् भनेर भ्युवरको आँखालाई चाहिँ ल तिमीले यहाँ हेर, त्यसपछि यहाँ हेर, यहाँनिर यहाँ हेर भनेर चाहिँ इन्फर्मेसनलाई चाहिँ एउटा शरीरले बाटो देखाइदिनेलाई चाहिँ के भन्छ, हाइआर्की भनेर भन्छ क्या। जस्तै सिम्पल इक्जाम्पलमा चाहिँ तपाईँले लेटरहरू लेख्नुहुन्छ नि होइन, वर्डमा एउटा कुनै एउटा पिडिएफमा केही आर्टिकल लेख्नु पऱ्यो भने के गर्नुहुन्छ, हेडलाइन हुन्छ होइन, हेडिङ हुन्छ, त्यसपछि के हुन्छ सब हेडिङ हुन्छ, अनि बडी टेक्स्टहरू हुन्छ। यो गर्ने बेलामा तपाईँ सिधै बडी टेक्स्टमा गएर पढ्नुहुन्छ र पढ्नु हुँदैन नि त होइन। किन बडी टेक्स्टमा गएर किन पढ्नु हुँदैन भन्दाखेरि चाहिँ यो फन्ट पनि सानो हुन्छ, यसको प्लेसमेन्ट पनि सानो तल छ। हेडिङमा गएर किन ध्यान आकर्षण चाहिँ यो साइज पनि ठुलो छ, अगाडि पनि छ है, के भन्छ यो फ्लो हो क्या। त्यो भएर चाहिँ यो सिम्पल हाइआर्की भनेको नि यही नै हो। हामीले चाहिँ हाम्रो भ्युवर्सले चाहिँ फर्स्टमा के पढोस्, सेकेन्डमा के पढोस् भनेर त्यसो अर्डरहरू मिलाउन सक्छौँ। त्यो गर्ने बेलामा पनि अघि हामीले भनेअनुसारले चाहिँ साइजमा, कलरमा अनि त्यसो कन्ट्रास्टहरू क्रिएट गरेर नै हाइआर्की क्रिएट गर्ने हो कि है, कन्ट्रास्ट क्रिएट गरेर नै हाइआर्की गर्न सकिन्छ है। सो चाहिँ हामीले गाइड गर्ने हो भ्युवर्सलाई, म यो देखाउँछु, यो देखाउँछु, कुनै पनि कुनै कुराहरू चाहिँ इम्पोर्टेन्ट छ भने चाहिँ त्यसलाई यसरी हाइलाइट गर्छु भन्ने कुरा। जस्तै यसमा एटेन्सन ग्र्याब गरेको भने इमेज छ, त्यसपछि सबभन्दा ठुलो टेक्स्ट कहाँनिर छ, हो यसले एटेन्सन ग्र्याब गरिरहेको छ है। यहाँ सबैभन्दा एकदमै इम्पोर्टेन्ट किवर्ड के हो, केरला भनेर छ, किन सबभन्दा ठुलो टेक्स्ट त्यही नै छ। तर त्योभन्दा माथि त यो पनि छ नि त होइन, हो यो म्याप्स हो। तर कुनै पनि मान्छेले चाहिँ यो डिजाइन हेर्दै गर्ने पढ्ने भनेको चाहिँ यो गरेर यो पढ्दैन कि, अथवा चाहिँ रेन्टी एन्ड ट्राङ्क्विलिटी भनेर त पढ्दैन कि, तर चाहिँ केरला भन्ने वर्ड पढ्छ है। त्यसरी हामीले चाहिँ हाइआर्की भनेको चाहिँ भ्युवर्सले के कुरा चाहिँ फर्स्टमा पढोस्, कहाँनिर हेरोस् भन्ने चाहिँ हामीले देखाउन चाहन्छौँ भन्नेलाई नै हाइआर्की भनेर भन्छ। हजुर पिडिएफ पनि आउँछ है यसको। कन्ट्रास्ट भनेको चाहिँ भिन्नता क्रिएट गर्ने, एउटा एलिमेन्टदेखि अर्को एलिमेन्टसँग चाहिँ भिन्नता क्रिएट गर्ने है। अहिले एकछिनमा पनि फरक भिन्नता डिफ्रेन्स भनेर बुझ्नु है। रिपिटिसन भनेको चाहिँ तपाईँको के भन्छ यसलाई, एउटै एलिमेन्टलाई चाहिँ रिपिट गरिराख्ने के, एउटै टाइपको स्टाइल्सहरू चाहिँ रिपिट गरिराख्ने। जस्तै तपाईँले एउटा प्रेजेन्टेसन बनाउनु पऱ्यो अरे, प्रेजेन्टेसन बनाउने बेलामा एउटा पेजमा चाहिँ एउटा फन्ट कम्बिनेसन, अर्को पेजमा चाहिँ अर्को फन्ट कम्बिनेसन, अर्को पेजमा डिफ्रेन्ट कलर कम्बिनेसन, त्यसरी चाहिँ ऱ्यान्डमली चाहिँ कहिले पनि नगर्ने, तर चाहिँ रिपिट गरिराख्ने है भन्ने कुरा। एम्फसाइज गर्नु भनेको चाहिँ त्यसलाई चाहिँ अरूभन्दा एटेन्सन ग्र्याब गर्नलाई अलि त्यसलाई फोकस गराउने के है। एम्फसाइज भनेको चाहिँ अरूभन्दा अलिक डिफ्रेन्ट तरिकाले देखाएर मान्छेको ध्यान आकर्षण गर्ने, एपिलिङ गराउने, ध्यान आकर्षण गराउने है, त्यो कुराहरू है। रिपिटिसनको काम चाहिँ त्यो भयो। रिपिटिसन चाहिँ स्पेसल्ली हाम्रो चाहिँ ब्रान्डिङको केसमा पनि युज हुन्छ है। तपाईँले याद छ ल, मैले कोल्ड ड्रिङ्कमा हरियो भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ भन्नु त ल? कोल्ड ड्रिङ्कमा हरियो भन्ने बित्तिकै कुन ब्रान्डको नाम आउँछ? स्प्राइटको याद आउँछ नि त होइन। किन भन्दाखेरि चाहिँ ड्यु स्प्राइट होइन, तिनीहरूको सबै के लोगोमा पनि त्यही कलर छ होइन, लोगोमा पनि त्यही कलर, तिनीहरूले बोतल हुन्छ नि, बोतलको प्याकेजिङ बोतल नै हरियो, बोतल नै हरियो हुन्छ होइन। कम्पनीको वेबसाइटदेखि लिएर अनि त्यसपछि बोतलको लिडहरू भयो, हरेक कुरामा एउटै कलर युज गर्छ क्या है। त्यसरी तपाईँको के भन्छ यसलाई, एउटै कलर त्यसरी रिपिट गरिराख्यो भने ब्रान्डिङमा ब्रान्ड रिकलको लागि पनि सजिलो हुन्छ होइन। त्यसरी हामीले डिजाइन गर्दै गर्ने क्रममा पनि हामीले के गर्नुपर्छ, एउटै टाइपको कलर, एउटै टाइपको कलर कम्बिनेसन्स ऱ्यान्डमली सेलेक्ट गर्नु हुँदैन, तर रिपिट गऱ्यो भने पनि एउटै टाइपको कलर कम्बिनेसन्स, फन्ट कम्बिनेसन, इमेजको लेआउट भन्ने सबै कुराहरू चाहिँ रिपिट गरेर राख्नुपर्छ है। ल, एम्फसाइज भनेको चाहिँ मैले भनेको थिएँ कि चाहिँ जस्तै अहिले त्यही इक्जाम्पल देखाउँछु है म। एम्फसाइज भनेको चाहिँ मैले सबै कुराहरू छ अरे, मैले कुनै पनि स्पेसल एलिमेन्टलाई चाहिँ मैले त्यसमा चाहिँ मान्छेको त्यहाँ ध्यान आकर्षण गरिराख्न मन लाग्यो भने चाहिँ यसमा मैले क्लिक गरिदिएँ अनि यसलाई मैले चाहिँ ब्ल्याक कलर गरिदिएँ भने चाहिँ अब एम्फसाइज गरिदिएँ कि मैले क्या, सबैको एटेन्सन जो कोहीले पनि यहाँनिर हेर्छ नि होइन, त्यसपछि यहाँनिर उसमा उसको ध्यान आकर्षण कहाँनिर गएर एन्ड हुन्छ, यहाँनिर गएर हेर्छ एन्ड हुन्छ कि यो चाहिँ एम्फसाइज गरिदियो क्या है, बुझ्नुभयो नि होइन त्यो है। एम्फसाइज गर्नु भनेको चाहिँ अरूभन्दा डिफ्रेन्ट देखाउनु, त्यसमा स्केलमा साइजमा कन्ट्रास्ट क्रिएट गरेर नै एम्फसाइज गर्ने हो कि है। एम्फसाइज पिक्चरलाई के भन्छ, ल एकछिन है त म थोरै कुराहरू गर्छु, त्यसपछि अरू कुराहरू पनि गरौँला। ल होइन, ठिक छ, ठिक छ, आफ्नो आइडियाजहरू सेयर गर्नुभयो नि हुन्छ। त्यहाँ अलरेडी तपाईँहरूसँग आफूसँग ब्याकग्राउन्ड इन्फर्मेसन छ भने पनि ल कम्प्लिटली फाइन है, तपाईँले मेरो कुरा सुन्नुभयो भने हुन्छ, च्याट अहिले चाहिँ इग्नोर गर्नुभयो भने हुन्छ है, बुझ्नुभयो नि होइन। अब साथै प्रोक्सिमिटीको कुराहरू भयो, रिदमको कुराहरू भयो, धेरै कुराहरू हुन्छ, तर अहिलेलाई चाहिँ हामी यसमा होल्ड गरौँ है। प्रोक्सिमिटी भनेको चाहिँ सिमिलर एलिमेन्ट्सलाई चाहिँ अझ ग्रुप गरेर राख्ने होइन, त्यो कुराहरू हो है, धेरै कुराहरू छ। यो अहिले चाहिँ मैले क्यानभाको व्हाइट बोर्ड युज गरिरहेको छु, अहिले एकछिनमा पनि यसमा पनि आउँछु है। अब यति कुरा बुझ्नु भइसकेपछि तपाईँको आइडिया भयो होला, हामीले चाहिँ डिजाइन बनाउनको लागि चाहिँ के के राख्ने त नि डिजाइनमा भन्ने कुराहरू चाहिँ इमेज, के अरे इमेज, कलर, टाइपोग्राफी, सेप, टेक्स्चरहरू चाहिँ भिजुअल एलिमेन्ट भयो। कसरी रुल्सहरू फलो गर्ने भन्दाखेरि चाहिँ कन्ट्रास्ट क्रिएट गरेको हुनुपर्छ है। क्यानभास एरियामा चाहिँ इक्वल डिस्ट्रिब्युसन भएको एलिमेन्ट्सहरू हुनुपर्दो रहेछ, प्रपर हाइआर्की हुनुपर्छ, कुन एलिमेन्ट चाहिँ प्रायोरिटी इम्पोर्टेन्ट छ त्यसलाई चाहिँ प्रपरली त्यसलाई इम्पोर्टेन्ट गरेर राख्ने, कन्ट्रास्ट क्रिएट गर्ने, अलाइनमा लाइनमा मिलेर राख्ने, रिपिट गरेर राख्ने, धेरै युनिटी भयो, प्रोक्सिमिटीको कुराहरू पनि हुन्छ। सबै कुराहरूसँगै चाहिँ हामीले डिजाइन बनाउने हो। त अहिले एकछिनमा त्यसपछि बल्ल हामी सफ्टवेयरको कुराहरूमा जान्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हामी थोरै टाइपोग्राफीको बारेमा बुझौँ है। टाइपोग्राफीमा चाहिँ टाइप फेसेसहरूको बारेमा है। यहाँ मैले अहिले फर्म भन्ने बिर्सेछु है यहाँनिर है। फर्म भनेको कस्तो भन्दाखेरि चाहिँ अलाइनमेन्ट जे फर्म हुन्छ भनेर भन्नुहुन्छ रसिकाले है। ओके ल, अलर्ट गराइदिनु भयो, thank you है। जस्तै फर्म भनेको चाहिँ हाम्रो यो छ नि, ल यहाँनिर हेर्नु है त, यो मान्छेको इमेज मात्र भयो भने चाहिँ एउटा हुन्छ, तर इमेजमा चाहिँ यसको के भइरहेको छ भन्दा यो इमेजको अगाडिपट्टि एउटा सेप राखिरहेको छ, के अरे लु यसको पछाडि अर्को एउटा ल्यापटपको पछाडि अर्को एउटा सानो एउटा स्क्रिनसट जस्तो पनि छ, यसले चाहिँ गहिराई क्रिएट गर्छ कि, डेप्थ क्रिएट गर्छ कि है। त्यसो कुनै पनि सेपको चाहिँ हामीले स्याडोजहरू राख्यौँ भने पनि हाम्रो 2D सेपलाई चाहिँ 3D सेप जस्तो स्याडोजमा चाहिँ एउटा स्ट्याटिक 2D सेपलाई चाहिँ हामीले डेप्थ क्रिएट गर्न सक्छौँ है। त्यो पनि एउटा चाहिँ फर्म भन्ने, त्यसलाई पनि हामी फर्म भन्छौँ है कतिपल्ट। ल यति बुझ्नु भइसकेपछि हामी थोरै ल टाइप फेसेसको बारेमा हेरौँ है त। ल अब हामीले टेक्स्ट लेख्ने बेलामा हामीले विभिन्न फन्टहरू प्रयोग गर्न सक्छौँ होइन। टाइप फेसेस पनि भन्छ, फन्ट पनि भनेर भन्छ है त। धेरै जस्तो चाहिँ प्रोफेसनल टर्ममा चाहिँ एक्ज्याक्ट किवर्ड भन्दा टाइप फेसेस भनेर भन्छ है। अब टाइप फेस राख्नाले तपाईँलाई विभिन्न के हुन्छ भन्दाखेरि चाहिँ यो विभिन्न क्याटेगोरिजहरूमा राख्न सकिन्छ। मोस्ट अफ the categories यही नै हो, योभन्दा पनि अझ ब्ल्याक लेटरदेखि धेरै कुराहरू हुन्छ, तर म तपाईँलाई मोस्ट कमनली युज हुने क्याटेगोरीहरू चाहिँ भनिदिन्छु है त। तपाईँले यो फन्ट चिन्न जान्नुपर्छ कि जस्तै एउटा क्याटेगोरी हुन्छ सेरिफ फन्ट है। सेरिफ फन्ट चाहिँ कसरी चिन्ने भन्दाखेरि चाहिँ कुनै पनि फन्टको चाहिँ लेटरमा चाहिँ हरेक लेटरमा लास्टमा यस्तो के स्ट्रोक के यस्तो चुच्चो छ नि होइन, डेकोरेटिभ स्ट्रोकहरू भयो भने त्यसलाई के भन्ने सेरिफ भनेर है। आरको ठाउँमा नि हेर्नु त आरको सर्कल छ, एनतिर यस्तो छ, आईमा पनि यस्तो छ, एफमा भयो। सो कुनै पनि लेटरमा चाहिँ अल्फाबेटमा चाहिँ यस्तो डेकोरेटिभ स्ट्रोकहरू भयो भने चाहिँ त्यसलाई के भन्ने रे सेरिफ फन्ट है। बुझ्नुभयो? यो सेरिफ फन्ट चाहिँ ट्रेडिसनल फन्टहरू हो, र चाहिँ एकदमै अफिसियल डकुमेन्ट के, कुनै पनि अफिसियल्ली अथवा चाहिँ यो बुकमा पनि युज भइरहेको हुन्छ होइन, बुकहरूमा। अनि त्यसपछि हुन्छ हामी एकछिनमा भन्छौँ है बुकहरूमा। त्यसै गरेर के अरे अफिसियल अलि ट्रेडिसनल होइन, फर्मल अफिसियल कुराहरूमा चाहिँ यो सेरिफ चाहिँ युज गरिन्छ, अलिक सिरियस टाइपको कुराहरूमा के है। त्यसै गरेर सेरिफकै अर्को एउटा क्याटेगोरी छ स्ल्याब सेरिफ। स्ल्याब सेरिफ पनि तपाईँले बुझ्नुभयो हेर्दाखेरि होइन, हरेक लेटरमा चाहिँ स्ट्रोकहरू आएको हुन्छ, तर त्यो स्ट्रोक चाहिँ अलिक थिक हुन्छ क्या है। त यो स्ल्याब भनेको एसमा चाहिँ यतापट्टि सानो स्ट्रोक थियो, यतापट्टि चाहिँ थिक स्ट्रोक एलमा भयो है, एमा भयो। यो एन्डमा चाहिँ डेकोरेटिभ स्ट्रोक चाहिँ थिक भयो भने चाहिँ तपाईँ के हुन्छ, अलि यसलाई के भन्छ अरे, यो चाहिँ के अरे यसको नाम स्ल्याब सेरिफ है, बुझ्नु है त, फन्ट चिन्नु है, अहिले म तपाईँलाई सोध्न पनि सोध्छु है त। ल सेरिफ र स्ल्याब सेरिफ भयो। त्यसै गरी अब तपाईँको स्यान सेरिफ फन्ट भनेको चाहिँ त्यस्तो डेकोरेटिभ स्ट्रोक नभएको के, एकदमै क्लिन फन्टलाई चाहिँ के भन्छ, स्यान सेरिफ क्याटेगोरीको फन्ट भन्छ। स्यान सेरिफभित्र पनि धेरै फन्ट टाइपहरू हुनसक्छ, फन्ट नै हुनसक्छ, तर क्याटेगोरी हामी पढ्दैछौँ है। Serif, decorative stroke, decorative stroke चाहिँ अलिक थिक भएको चाहिँ स्ल्याब सेरिफ, स्यान सेरिफ भनेको चाहिँ क्लिन फन्ट भनेको चाहिँ स्यान सेरिफ। अब स्यान सेरिफमा पनि अरू कुराहरू अझै फर्दर क्याटेगोरी छ। कन्डेन्स भनेको चाहिँ माथिदेखि अलिक तलसम्म तन्केको के, कन्डेन्स, कम्प्याक्ट, न्यारो अथवा चाहिँ न्यारो फन्टहरू चाहिँ यस्तो टाइपको भन्छ। तर कहिले चाहिँ ए म यो स्यान सेरिफै यसलाई म तन्काइदिन्छु भन्न चाहिँ मिल्दैन, त्यो चाहिँ एक्सट्रिमली प्रोहिबिटेड है, त्यो कुराहरू चाहिँ कहिले पनि गर्नु हुँदैन। तर चाहिँ यस्तै डेडिकेटेड फन्ट नै पाइन्छ, कन्डेन्स फन्टहरू पाइन्छ। यसरी तपाईँले कम्प्याक्ट फन्ट भनेर पनि सर्च गर्न सक्नुहुन्छ। ओके, अर्को हुन्छ मोनोस्पेस फन्ट। मोनोस्पेस पनि कोही चाहिँ सेरिफ कोही स्ल्याब सेरिफ छ। मोनोस्पेस फन्ट भनेको चाहिँ हरेक लेटर बिचको इक्वल साइजहरू कभर गरिरहेको हुन्छ हरेक लेटरले होइन। त्यो चाहिँ स्पेसली कोडिङहरूमा युज भइरहेको, कोडिङ सफ्टवेयर हुन्छ नि होइन, हो त्यो कुराहरू चाहिँ युज भइरहेको हुन्छ है यो मोनोस्पेस भनेको चाहिँ। र अर्को हाम्रो यसमै भनेको एक्सटेन्डेड कन्डेन्स भनेको चाहिँ माथि र तल चाहिँ एकदमै तन्केको टाइपको के होइन, त्यो भयो भने चाहिँ एक्सटेन्डेड भनेको चाहिँ राइट र लेफ्टतिर एक्सटेन्ड भएको तन्केको टाइपको फन्टहरू चाहिँ हुन्छ है। सो तपाईँले कुनै कुनै केसमा चाहिँ टाइट स्पेस छ अरे, तपाईँले फन्ट लेख्नु पऱ्यो भने चाहिँ ए म यो फन्ट लेख्छु नि तन्काइदिन्छु हुन्छ नि, इरेगुलर ट्रान्सफर्मेसन गरिदिन्छु भन्ने होइन, तर तपाईँले चाहिँ होइन डेडिकेटेड कन्डेन्स फन्ट युज गर्छु भनेर भन्नुभयो भने चाहिँ अझै तपाईँको बेटर डिजाइन चाहिँ हुन्छ है। हामीले के भन्यौँ, serif, slab serif, sans serif है, यिनीहरू भनेको सब क्याटेगोरिजहरू हो, यसलाई पढ्दैन यसलाई चाहिँ स्यान सेरिफ भनेर बुझ्नु। अब अर्को क्याटेगोरी छ स्क्रिप्ट भनेको। स्क्रिप्ट भनेको जस्तो कर्सिभवाला ह्यान्ड राइटिङहरू हुन्छ नि होइन, हो त्यो पनि एउटा स्क्रिप्ट हो। साथै यो चाहिँ फर्मल स्क्रिप्ट हो भने चाहिँ इन्फर्मल स्क्रिप्टमा चाहिँ जस्तै ह्यान्ड रिटन क्याटेगोरिजको पनि लिन सकिन्छ, हात लेखे जस्तो फन्ट के होइन, ह्यान्ड रिटन फन्टलाई पनि हाम्रो स्क्रिप्टको अर्को क्याटेगोरी मानिन्छ, इन्फर्मल स्क्रिप्ट पनि भनेर भन्छ है। बुझ्नुभयो नि होइन, Serif, slab serif, serif, slab serif, sans serif, script अथवा ह्यान्ड रिटन पनि छुट्टै एउटा क्याटेगोरी छ। अब अर्को क्याटेगोरी छ डिस्प्ले भनेर। डिस्प्ले क्याटेगोरी भनेको चाहिँ यस्तो अचम्म अचम्मको फन्टहरू होइन, जुन फन्ट चाहिँ टाइटल र टाइटलको लागि मात्र बनाएको के, त्यो पोस्टरको टाइटलको लागि अथवा एटेन्सन ग्र्याब गर्न मुभीको टाइटलहरूको लागि चाहिँ बनाएको के। यिनीहरू चाहिँ जे पनि हुन्छ क्या, यिनीहरू चाहिँ हेर्दाखेरि जस्तो साइन पनि आइदिन्छ। यो चाहिँ अलिक युनिक टाइपको फन्टहरू होइन, यो चाहिँ जस्ट टाइटलमा सानो शब्दहरू युज गर्नको लागि मात्र, एउटा अथवा दुईवटा अथवा तिनवटा फन्ट, तिनवटा वर्डहरू युज गर्नलाई मात्र। यस्तो फन्टहरू डिस्क्रिप्सन युज गर्नुभयो भने त पढ्नै सकिँदैन नि त होइन। सो हामीले कुन क्याटेगोरीको फन्ट चाहिँ केमा युज गर्ने भन्ने कुरा चाहिँ जान्नु पऱ्यो र हेर्दाखेरि छुट्याउन सक्नुपर्छ यो चाहिँ कुन क्याटेगोरीको हो भनेर है। जस्तै माथि गएँ म, ल यो फन्ट चाहिँ कुन क्याटेगोरीको होला ल भन्नु त, यो स्लाइस बेबी भन्ने चाहिँ कुन क्याटेगोरीको होला ल गेस गर्नु त कमेन्टमा, च्याटमा। यो चाहिँ डिस्प्ले क्याटेगोरी है, डिस्प्ले क्याटेगोरीको है। त्यसै गरेर यो फन्ट चाहिँ यहाँ भएको चाहिँ कुन क्याटेगोरीको, सेरिफ स्यान सेरिफ, यो मैले देखाइरहेको चाहिँ के हो, यो डिस्प्ले होइन है, यो अहिलेको यो चाहिँ स्यान सेरिफ क्लिन टाइपको फन्ट छ नि त होइन, स्यान सेरिफ है, क्लिन फन्टहरू छ। त्यसै गरेर अनि यो चाहिँ केरला भन्ने टेक्स्ट चाहिँ कुन क्याटेगोरीको, सेरिफ क्याटेगोरीको। हरेक के को हरेक लेटरमा पनि तपाईँको डेकोरेटिभ स्ट्रोक्सहरू छ नि त होइन, त्यो कुराहरू भयो है। त्यसै गरेर यहाँ त यो स्काई डाइभ भनेर लेखेको छ, कुन क्याटेगोरीको हो यो चाहिँ, स्क्रिप्ट अथवा ह्यान्ड रिटन भनेर गर्दा नि हुन्छ है।
अब हेर्नु, तपाईँले यो डिजाइन हेर्नुभयो भने राम्रो डिजाइन लाग्यो तपाईँलाई, अनि तपाईँले चाहिँ फन्ट राम्रोसँग मिलाउनु भएन भने यस्तो मिल्दै मिल्दैन क्या कति कुरा। जस्तै मैले यसमा लेख्छु है त, स्काई डाइभ भनेर लेखेँ। मेरो कुन कुन क्याटेगोरीको फन्ट छ अहिले? के हो सेरिफ साइन सेरिफ के हो यो मेरो? स्यान सेरिफ हो नि त होइन, क्लिन टाइपको फन्ट छ। अब मलाई यस्तो टाइपको चाहियो अरे, यस्तो टाइपको चाहियो भने चाहिँ मैले कुन क्याटेगोरी युज गर्नु पऱ्यो? तपाईँलाई फन्टको नाम थाहा हुनुपर्छ भन्ने कम्पलसरी छैन, तर क्याटेगोरी थाहा भयो भने पनि हुन्छ। अहिलेको लागि म एउटा फन्ट सेलेक्ट गर्छु यसमा है, ह्यान्ड रिटर्न हात लेखे यस्तो टाइपको फन्ट सेलेक्ट गर्छु। ह्यान्ड रिटर्न क्याटेगोरीमा त सर्च गरेँ भने चाहिँ ल विभिन्न क्याटेगोरीहरूको स्काई डाइभ यस्तो आएको छ, यो पनि आएको छ, तर यो पनि नाइस समथिङ लाइक यो पनि ठिक छ अहिलेको लागि। ल ठिक छ, मैले यही नै सेलेक्ट गरिदिएँ है। ल एक्ज्याक्टली त्यही फन्ट नै नभए पनि के भयो, लुक लाइक फन्ट भयो, त्यस्तै फिल आयो कि है। लोब्स्टर हो र? होइन, लोब्स्टर त होइन होला, लोब्स्टर अलि अर्कै छ जस्तो लाग्थ्यो मलाई। लोब्स्टर त ए अलि अर्कै छ कि, यो अलि धेरै नै फर्मल टाइपको देखिन्छ यो चाहिँ है। बुझ्नुभयो नि होइन? फन्टहरूले तपाईँले यतिसम्म जान्नुभयो भने पनि तपाईँको डिजाइन चाहिँ राम्रो ठाउँबाट इन्सपिरेसन लिने बेला यस्तो दामी दामी डिजाइनहरू चाहिँ तपाईँले सजिलै बनाउन सक्नुहुन्छ है। एटलिस्ट तपाईँको फन्टको फन्ट चाहिँ यो कुन क्याटेगोरीको हो भन्ने कुरा चाहिँ त यो भनेको कस्तो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ तपाईँले बोल्ने बेलामा टोन प्रयोग गर्नुहुन्छ नि, भाषा हामीले बोल्दै गर्ने क्रममा चाहिँ कतिपल्ट हामी रिसाएर बोल्न सक्छौँ, कतिपल्ट सिरियस भएर बोल्न सक्छौँ हो, कतिपल्ट फ्रेन्डली एकदमै माया गरेर कोहीसँग चाहिँ वेलकमिङ तरिकाले बोल्न सक्छौँ हो, त्यो नै कम्युनिकेट गर्छ कि यसले के। यो भनेको भाषा बोल्ने बेलामा भाषा मिलाए जस्तो हो कि यो के। इक्जाम्पलको लागि जस्तै मैले क्विकली मैले अस्ति नै पनि देखिरहेको हुन्थेँ जस्तै, हेर्नु है, मैले यहाँनिर हेर्नु है, स्ल्याब सेरिफ भनेको चाहिँ कुनै पनि फन्टको चाहिँ एन्डतिर चाहिँ स्ट्रोक भएको, तर यस्तो स्ट्रोक चाहिँ बाक्लो के, एकदम थिकवाला के, यो सेरिफको स्ट्रोक छ नि एसको, यो त्यसो चाहिँ थिकवाला चाहिँ स्ल्याब सेरिफ भनेर भन्छ है। ल हेर, म यहाँ दुईवटा इक्जाम्पल दिन्छु फन्टले कसरी फरक पर्छ भनेर। जस्तै कसैले भन्नुभयो अरे, एक्सप्रेस गर्दै हुनुहुन्छ अरे आफ्नो फिलिङ, I love you भनेर चाहिँ एक्सप्रेस गर्नुभयो अरे होइन, यो चाहिँ कस्तो मायाले हुन्छ नि, एउटा पोजिटिभ प्रेम, पोजिटिभ लभवाला एफेक्सनवाला देखिरहेको छ। तर त्यही टेक्स्ट लेख्छु है म यतापट्टि है, हेर्न फन्ट चेन्ज गरिदिउँ है यसको है। यो फन्टलाई चाहिँ मैले के गरिदिन्छु भन्दा चाहिँ ग्रन्ज टाइपको फन्ट युज गरिदिन्छु है। ग्रन्ज भनेको अलिक त्यो अलि इरोडेड टाइपको होइन, रफ टाइपको आएको हुन्छ क्या। पाइरहेछ। ल अलि रोक्नु है, यो भयो। कुनै पनि फन्ट चाहिँ अलि यो रफवाला जस्तै हेर्नु नि ल, अझै देखाउन मिलेन होइन, अझै देखाउन मिल्थ्यो। डिस्ट्रेसवाला ठिक हुन्छ कि मेरो काम गरिरहेको छ है। ओके, यो होइन, जस्तो तपाईँले बुझ्नुभयो होला, सेन्स बुझ्नुभयो नि होइन। यसलाई लिएँ मैले, ल बुझ्नुभयो नि होइन। जस्तै यो चाहिँ मायाले भने जस्तो, तर यसमा अझै अझै उस गर्न सकिन्छ है। Let's move on. बुझ्नुभयो नि, फन्टले चाहिँ त्यसरी चाहिँ हामीले कस्तो भाषा प्रयोग गरिरहेको छ त्यसरी नै काम गरिरहेको हुन्छ क्या फन्टहरूको है। अब हामीले फन्टको कम्बिनेसनमा चाहिँ फन्टमा चाहिँ कसरी कन्ट्रास्ट क्रिएट गर्न सकिन्छ हामी हेरौँ है त। अघि हामीले के अरे कन्ट्रास्ट भनेको मिनिङ के अरे, शब्दको अर्थ, ल पोखरा भनेर लेखेँ मैले होइन। बाई the way म चाहिँ पोखराबाट है, कुनै रेगुलर फन्ट युज गरिरहेको छु है। पोखरा किनभने नेपाल नै भनौँ न है। ल नेपाल भनेर छ अरे फन्ट। मलाई यो फन्ट र यो फन्ट अर्को फन्टमा चाहिँ कन्ट्रास्ट क्रिएट गर्नु पऱ्यो भने कसरी क्रिएट गर्न सकिन्छ ल भन्नु त। ल डिफ्रेन्स क्रिएट गर्नु जानु पऱ्यो भने एउटा कसरी गरौँ, कलरले है त। नेपाल भन्ने टेक्स्टलाई चाहिँ मैले रेड कलर गरिदिएँ भने चाहिँ ल कन्ट्रास्ट क्रिएट भयो।
अब फेरि अर्को कन्ट्रास्ट चाहिँ कसरी क्रिएट गर्न सक्छु, साइजमा है त। यो फन्ट साइजलाई चाहिँ मैले ठुलो गरिदिन्छु, साइजमा पनि कन्ट्रास्ट क्रिएट भयो। अनि कलर साइज बोल्ड गरिदिनु, त्यसलाई चाहिँ वेट भनेर भन्छ है। वेट भनेको चाहिँ कुनै पनि फन्टको लाइटर भर्सन। यसको के हो मेरो सर्भर नचलेको हो कि आज, एकछिन है। ल अहिले म सबै छ। वेट भनेको चाहिँ हामीले त्यो कतिको थिकनेस कतिको भन्ने कुराहरू चाहिँ वेट भनेर भन्छ है। ल हेर्नु त, यसलाई मैले के गर्थेँ, हामीले के केमा कन्ट्रास्ट क्रिएट गर्यौँ, साइजमा, कलरमा, वेटमा होइन। टेक्स्चरहरू चाहिँ पर्दैन है, अलाइनमेन्ट पनि त्यस्तो पर्दैन, रोटेट पनि पर्दैन, अलि रोटेट उस पर्दैन। डिफ्रेन्ट फन्ट युज गर्ने रे, यसलाई मैले के गरिदिन्छु अब फन्ट नै युज गरिदिएँ। अहिलेसम्म कुन क्याटेगोरीको छ यो, कुन क्याटेगोरीको छ अरे, स्यान सेरिफ थियो नि त होइन, तर हामीले के गरिदियौँ, सेरिफ गरिदियौँ, यो पनि कन्ट्रास्ट क्रिएट भयो। त्यसै गरेर अरू के केमा गर्न सकिन्छ गेस गर्दै जानु त। ट्रान्सपेरेन्सी अलि त्यसलाई खास त्यो पनि गर्न मिल्छ, तर अलि त्यसलाई चाहिँ कन्सिडर चाहिँ गर्न मिल्दैन। अन्डरलाइन रेगुलरहरू ठिक छ, यसलाई पनि अलि स्टाइलिङको कुराहरू जाऊँ। अब यो इटालिक भर्सन होइन, यतापट्टि अन्डरलाइन भर्सन, अन्डरलाइन त युज नगरे नि हुन्छ आजकल त, त्यस्तो उस गर्दैन है। इफेक्ट्सहरू दिने नेपाली फन्टको नि भन्नु न है, नेपाली फन्टहरू चाहिँ अलि यहाँनिर अलि युज हुन्छ होला। अब स्याडोजहरू राख्ने भनेर भन्नुभएको छ, स्याडोजहरू राख्ने भन्दा नि अझै तपाईँको ब्याकग्राउन्डलाई चाहिँ केही सेप राखिदिने के होइन, कुनै डिफ्रेन्ट सेप कलरको सेप राखिदियो भने चाहिँ यो अरूभन्दा डिफ्रेन्ट देखिन्छ है। म टेक्स्टलाई गरिदिएँ। ल हामीले के केमा क्रिएट गऱ्यौँ, साइजमा, कलरमा, वेटमा, फन्ट टाइप नै, अनि के अरे यसको नाम स्टाइल्समा, अरू डिस्प्ले अफसेट, अफसेटमा चाहिँ लेटर स्पेसिङ र लाइन लेटर स्पेसिङमा पनि कन्सिडर गर्न सकिन्छ। ल ठिक छ, लेटर स्पेसिङ भनेको हरेक लेटर बिचको स्पेसिङ है, यो कुराहरू भयो। साथै अर्को भनेको चाहिँ केसिङ, केसिङ भनेको चाहिँ अप्पर केस लोवर केस गर्ने कुराहरू। इटालिक हो नि त, हामी इटालिक गरिसकेको छौँ यहाँनिर है, बुझ्नुभयो नि, वाटरमार्क। ल ठिक छ, ल यति भएपछि बुझ्नु, यति भएपछि पुग्छ अहिलेलाई कन्ट्रास्ट क्रिएट गर्न। अब तपाईँको सबै कन्ट्रास्ट किन क्रिएट गरिन्छ अरे हामीले भन्नु त, कन्ट्रास्ट क्रिएट गर्नु भनेको चाहिँ अरूभन्दा छुट्याउनलाई, डिफ्रेन्स क्रिएट गर्नलाई होइन, एम्फसाइज गर्नलाई हो नि त होइन, बुझ्नुभयो नि। अनि कन्ट्रास्ट चाहिँ फन्टमा चाहिँ यो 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 कुराहरूमा हामीले कन्ट्रास्ट क्रिएट गर्न सकिन्छ। अब तपाईँले थोरै हेर्नुभयो भने माथिपट्टि होइन, ल हेर्नु यो एकाउन्टिङ सफ्टवेयर खास कताबाट बनाउँ, स्मार्ट एकाउन्टिङ सफ्टवेयर भन्ने छ। स्मार्ट र एकाउन्टिङ सफ्टवेयर यहाँ यो तिनवटामा हेर्नु ल, स्मार्ट एकाउन्टिङ सफ्टवेयर र यो अर्को automated finance grow your convenience भन्नेमा चाहिँ के के आधारमा चाहिँ कन्ट्रास्ट क्रिएट गरिरहेको छ भन्नु त ल। एकाउन्टिङ सफ्टवेयर र यसमा चाहिँ के केमा गिरेछ, कलरमा अनि साइजमा होइन, देखि लिएर अलाइनमेन्ट त ठिकै छ, बुझ्नुभयो नि होइन। कलर साइज वेटमा पनि गरिरहेछ। साथै यतापट्टि ल हेरौँ, चुज your thrill भनेर छ, यसमा पनि कलरमा, साइजमा अनि त्यसपछि वेटमा पनि क्रिएट गरिरहेको छ, इफेक्ट्सहरू राखिरहेको छ है, बुझ्नुभयो नि होइन। जस्तो यो भयो बुक now भन्ने शब्द र यो फोन नम्बरको दुइटै इन्फर्मेसन चाहिँ एउटै साइजको एउटै कलर राख्यो भने कन्फ्युज हुन्छ कहाँनिर हेर्ने भनेर। तर हामीले चाहिँ बुक now र चाहिँ प्रायोरिटी लेस छ त्यसको, त्यही भएर सानो गर्ने, फोन नम्बरलाई ठुलो गरिदियौँ। के केमा बुक now र हाम्रो यो के भन्छ यसलाई, बुक now र फोन नम्बरमा चाहिँ के केमा कन्ट्रास्ट क्रिएट भयो, कलरमा, साइजमा, फन्ट साइजमा है, बुझ्नुभयो नि होइन। अल्टिमेटली तपाईँ गर्दै जाँदाखेरि चाहिँ त्यो यसरी नै एप्लाई भएको हुन्छ क्या है। जस्तै यहाँनिर हेर्नु त यो स्लाइस स्लाइस बेबी भन्ने छ, अब बेबी भन्ने किवर्डलाई, बेबी भन्ने वर्डलाई चाहिँ अझै त्यसलाई फोकस गराउनको लागि चाहिँ यसलाई छुट्टै अटेन्सन ग्र्याब गर्नको लागि चाहिँ डिफ्रेन्ट कलर गरेको छ। यतापट्टि भए प्रिपेयर समथिङ के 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 भनेछ, तर यो कुरालाई अझै अरू योभन्दा डिफ्रेन्ट गराउनको लागि चाहिँ डिफ्रेन्ट कलर गरिदियो। साथै यो डिस्क्रिप्सन छ नि, अब मलाई के पढ्न जानिनँ मैले, खास अर्को ल्याङ्ग्वेज रहेछ। यसमा चाहिँ यो कम्प्रेसको प्रिकोस इन्क्रिभिस है के हो त्यो होइन, त्यसलाई पनि अझ अरूभन्दा डिफ्रेन्ट देखाउनलाई चाहिँ के गरिरहेछ, कन्ट्रास्ट भनेको डिफ्रेन्स है, बोल्ड गरेको छ। बुझ्नुभयो नि होइन, हामीले के के सिक्यौँ रे कन्ट्रास्ट क्रिएट गर्नको लागि टेक्स्टहरूमा साइज, कलर, के अरे ब्याकग्राउन्डमा के एलिमेन्ट्सहरू राख्ने, सबै राम्रो डिजाइनमा हेर्नुभयो भने यही नै हुन्छ कि फेरि के यही नै कुराहरू चाहिँ। वेट भनेको के भन्छ त्यसलाई, तौल भन्छ नि, WEIGHT है, वेटवाला है, बुझ्नुभयो नि होइन। यो कुराहरू चाहिँ बुझिसकेपछि हामी थोरै अब कलर्सको बारेमा हेरौँ। स्पेस स्केलिङ है, अहिले एकछिनमा तपाईँलाई म कति कुराहरू सेयर पनि गरिदिन्छु है। जस्तै कलर, अब चाहिँ कलर फेरि हामीले गर्ने बेलामा हामीले अघि भनिहाल्यौँ कलर चाहिँ एप्लाई भएको हुन्छ भनेर। कलर चाहिँ ऱ्यान्डमली चाहिँ कलर हुँदैन है, फेरि कहिले पनि डिजाइन गर्ने बेलामा ऱ्यान्डम मलाई एउटा कुनै पनि कलर चाहिँ ऱ्यान्डम सेलेक्ट गरेर हुँदैन। मेरो फेभरेट कलर यो हो, मलाई चाहिँ यस्तो कलर मनपर्छ होइन, मैले यस्तो तपाईँको फेभरेट कलरले हुँदैन। हामीले अघि नैदेखि भनिरहेको छौँ, हामीले यसमा चाहिँ कम्युनिकेट गर्ने हो, अडियन्ससँग कम्युनिकेट गऱ्यो भने त्यो चाहिँ कुन के के कुराले कम्युनिकेट गर्ने भन्ने कुरा नै हामीले एउटा कलर पनि मिलाएर गर्नुपर्छ है। जस्तै इक्जाम्पलको लागि तपाईँलाई होइन ग्रिन कलर भन्ने बित्तिकै के के कुराहरू याद आउँछ तपाईँलाई भन्नु त ल, रोक्नु है। ल ग्रिन कलर मैले राखिदिएँ यहाँनिर। नेचर है, नेचर किन याद आउँछ भन्दाखेरि चाहिँ नेचर जो वन जङ्गल नै सबै ग्रिन हुन्छ नि त होइन, नेचर। अर्को चाहिँ स्प्राइट, अहिले एकछिन स्प्राइट छोडिदिउँ है त, ब्रान्डको नाम भनेको होइन, तर चाहिँ कस्तो फिल आउँछ भनेको है। नेचर, भेजिटेबल भन्नुभयो, अर्ग्यानिक, OR organic होइन। अनि अर्ग्यानिक खायो भने के हुन्छ, हामी के हुन्छ अर्ग्यानिक खायो भने हेल्दी भइन्छ होइन, हेल्थ है। अनि त्यसपछि तपाईँले ई सेवामा कसैले पैसा हालिदिनु भयो भने के आउँछ, कस्तो कलर आउँछ, ह्याप्पी हुन्छ अरे, ग्रिन कलर आउँछ नि। क्रेडिटेड भन्ने कुरा, के अरे डेबिटेड, क्रेडिटेड भन्ने कुरा चाहिँ उस आउँछ नि त होइन। ग्रोथ के, ग्रोथ अथवा चाहिँ गेन होइन। स्टक मार्केट चाहिँ माथिपट्टि गयो भने चाहिँ ग्रिन देखाएको हुन्छ नि, तल्लोपट्टि गयो भने आइरहेको हुन्छ नि त होइन, त्यो कुराहरू भयो। सो धेरै कुराहरू, पैसाको कलर पनि तपाईँको के हुन्छ, मनी है। एउटा ग्रिन कलरले यति धेरै कुरा रिप्रेजेन्ट गर्छ कि है। जस्तै म हेल्थको कुरा चाहिँ किन भनिरहेको थिएँ, याद छ नि तपाईँले गेम खेल्नुहुन्छ नि तपाईँले होइन, मोबाइलमा गेम खेल्नुहुन्छ अथवा ब्याट्री चार्ज हुने बेलामा पनि के देखाउँछ, ब्याट्रीमा चार्ज भयो भने के देखाउँछ, कस्तो कलर देखाउँछ ब्याट्रीमा, ब्याट्री हरियो बनिरहेको हुन्छ नि त होइन। सो हाम्रो हरेक कुरा चाहिँ ऱ्यान्डम हुँदैन, कलर सेलेक्सन चाहिँ ऱ्यान्डमली हुँदैन, तर के हुन्छ मिल्छ भोजराज सर हामी सेयर तपाईँको त्यो पनि हामीले केही मिडियमहरू चाहिँ मिलाउँला है, त्यसको लागि पनि। त्यो चाहिँ कलर जस्ट ऱ्यान्डमली सेलेक्ट गरेर त हरेक कलरको चाहिँ त्यसको सेलेक्सनको पछाडि चाहिँ मिनिङहरू हुन्छ। ग्रिन पनि हुन्छ, लग्जरी पनि हुन्छ, अलि डार्क टाइपको ग्रिनहरूको होइन, त्यो कुराहरू भयो है। अनि तपाईँले याद गर्नुभयो होला सबै के सेभ अर्थ मानौँ भने हामीले अर्थलाई बचाउनु पर्छ भनेर कुनै एउटा पोस्टर बनाउनु फ्लायर है, save earth flyer, save earth flyer, ल पिन्ट्रेस्टमा हेरौँ है त। ल सेभ अर्थ भन्ने बित्तिकै तपाईँको सबैतिर चाहिँ ग्रिन कलर छ है। सेभ अर्थको कुराहरू कहाँ गयो एकछिन है त, किन मैले किन ग्रिन कलर आयो अरे, किनभने चाहिँ नेचरको कलरै त्यही ग्रिन नै हो है। यो माउन्टेन्स भनेर भनेको चाहिँ यहाँ पनि ग्रिन कलर राखेको छ, बुझ्नुभयो नि है। सो हामीले हरेक कलर चाहिँ युज गर्ने बेला त्यसो जस्तै तपाईँले याद गर्नुभएको छ, मैले बिहान पनि भनेको थिएँ, कस्तो भन्दाखेरि चाहिँ तपाईँको त्यो हामीले घर घरमा युज गर्छौँ नि हाम्रो एभ्रिडे उसमा, के भन्छ त्यसलाई, what you call it, सलाई के, अहिले त ग्यास लाइटरहरू हुन्छ, तर सलाईको तिर सलाई थाहा छ नि होइन, तिर सलाईको खोलमा चाहिँ कस्तो कलर छ, त्यो खोलको प्याकेजिङ चाहिँ कस्तो कलर छ सोच्नु त, यसो इमेजिन गर्नु त, येल्लो कलर छ है त। येल्लो कलर किन होला, किन येल्लो कलर होला, येल्लो कलर चाहिँ कस्तो हो? डेन्जर कलर, आगोको कलर के होइन। येल्लो कलर भनेको चाहिँ हाम्रो आगो बल्दाखेरि कस्तो आउँछ? येल्लो कलर आउँछ होइन। अथवा समथिङ लाइक यस्तो यस्तो हो। तिरसलाई कहाँ गएर म तिरसलाई खोज्छु है त, तिरसलाई हो यो के मैले यो मुन सलाई तिरसलाई what ever सकेसम्म म ट्राई गरिरहेको छु है यसलाई सिम्प्लिफाई गर्नलाई सबै कन्सेप्टहरू चाहिँ हो। उसँग त हजारौँ हजारौँ नभनौँ त धेरै कलरको अप्सन्सहरू छ, तर किन यही कलर किन युज गर्यो भन्दाखेरि चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ कुन कलरले खास बेटर कम्युनिकेट गर्छ, खास मान्छेले चाहिँ त्यो अडियन्सले बुझ्न कति बुझ्नुहुन्छ बुझ्नु हुँदैन, तर चाहिँ एज अ डिजाइनरले चाहिँ हामीले चाहिँ भिजुअल कम्युनिकेसन हो, कलर युज गरेर फन्टहरू युज गरेर होइन, यसरी चाहिँ हामीले कम्युनिकेसन चाहिँ गरिन्छ है। सो हामीले हरेक कलर युज गर्नुको चाहिँ त्यसको चाहिँ बिहाइन्ड the scene चाहिँ त्यसको चाहिँ स्पेसल मिनिङहरू चाहिँ हुन्छ। र त्यही कारणले गर्दा पनि तपाईँको हेर्नु त यो हरेक कलरको यस्तो चार्टहरू हुन्छ। सो हामीले पछि त्यसरी चाहिँ कुनै पनि डिजाइन बनाउँदैछौँ, ह्याप्पी मोडको बनाउने हो भने चाहिँ समथिङ यो इन्थुजियाजम हेर्नु त त्यहाँनिर अरेन्ज टाइपको ब्राइट कलरहरू के बच्चाहरूको कुनै पनि केही कुरा बनाउनु पऱ्यो भने चाहिँ एकदमै त्यस्तै एकदमै भाइब्रेन्ट कलरहरू होइन, अरेन्ज टाइपको, येल्लो कलर टाइपको चाहिँ रेड टाइपको पनि युज गरिरहेको हुन्छ। रातो कलरले चाहिँ स्ट्रेन्थ, ब्लड डोनेसनको प्रोग्रामको, ब्लड डोनेसन प्रोग्रामको फ्लायर बनाउनु पर्छ, सब चाहिँ रातै रातो हुन्छ। ब्लड डोनेसन फ्लायर बनाऊ, रातै रातो हुन्छ, किनभने चाहिँ ब्लडलाई रिप्रेजेन्ट गर्ने नै रातो कलर हो नि त होइन है। हरियो हरियो कलरको फ्लायर कसैले बनाउँछ र? अभियसली बनाउँदैन नि त होइन। मैले चाहिँ बुझाउन खोजिरहेको चाहिँ हाम्रो मिनिङहरू हुन्छ। पछि तपाईँ चाहिँ अझ सेल्फ स्टडी गर्दै गर्दा अथवा हाम्रो ट्रेनिङ प्रोग्राममा पछि जोडिनु भयो भने पनि हामीले यसलाई चाहिँ स्पेसल फोकस गरेर पनि गर्न सक्छौँ। तर मैले यति मात्र बुझाउन खोजेको कि के भन्छ यसलाई, हरेक कलर युज गर्नुको कारण चाहिँ त्यसको स्पेसल मिनिङहरू हुन्छ, हामीले के फिल गराउन खोजिरहेको छौँ त्यो कुराहरू है। टाइपोग्राफी भनेको टेक्स्टहरू, अक्षरहरू, र मैले युज गरिरहेको छु व्हाइट बोर्ड हो, क्यानभामा व्हाइट बोर्ड युज गरिरहेको छु है। व्हाइट बोर्डमा फ्रिली यो ठुलो बोर्ड हुन्छ, बोर्डमा जहाँनिर जे एलिमेन्ट राखेर जुम गर्दै जुम आउट गर्दै गर्न मिल्छ है। ल ओके, ल अब हामीले यति बुझिसकेपछि कलरको चाहिँ हरेक मिनिङहरू हुन्छ होइन। समथिङ ब्लूले चाहिँ ट्रस्टहरूको कुरा रिप्रेजेन्ट गर्छ, स्काई पिस रिप्रेजेन्ट गर्छ होइन, ग्रिनले ग्रोथ अघि मैले भनिहालेँ, फर्टिलिटी, सक्सेस, नेचर, अर्ग्यानिक है, धेरै कुराहरू छ। अब हरेक कलर युज गर्ने बेलामा अर्को कलरलाई पनि म कम्बाइन गर्छु नि त म भन्ने बेलामा चाहिँ हामीले के गर्छौँ, के अरे यसको नाम, कलरको कम्बिनेसनहरू बनाएको हुन्छौँ होइन। यस्तो विल हुन्छ, यस्तो कलर will हुन्छ, त्यो कलरमा चाहिँ मैले कुनै एउटा कलर पिक गरेँ भने चाहिँ त्यसमा चाहिँ कुन कलर चाहिँ मिल्छ होला त नि भन्नको लागि चाहिँ केही सेट अफ स्किमहरू चाहिँ हुन्छ। एउटा स्किम भनेको जस्तै कम्प्लिमेन्ट्री कलर स्किम भनेको जस्तै मैले माथिपट्टि चाहिँ एउटा ल येलो कलर युज गरेँ, त्योसँग एउटा काम गर्ने एउटा कलर भनेको चाहिँ मिल्ने कलर भनेको चाहिँ अर्को के छ यहाँनिर समथिङ पर्पल टाइपको कलर छ, भायोलेट टाइपको कलर छ है। यो चाहिँ कम्प्लिमेन्ट्री कलर स्किम हो। यो स्किममा के हुन्छ भने चाहिँ विलमा चाहिँ ठ्याक्क अपोजिट साइडमा पर्ने कलर के, अथवा यहाँ मैले चाहिँ अरेन्ज युज गरेँ भने तलपट्टि ब्लू रे, ब्लू र अरेन्जको कम्बिनेसन भयो कि होइन, बुझ्नुभयो नि। त्यसरी एनालोगस कलर स्किम भनेको चाहिँ हामीले कुनै एउटा कलर चुज गऱ्यौँ, त्यसको राइट साइड र लेफ्ट साइडमा चाहिँ एउटा सर्टेन डिग्रीसम्मको चाहिँ कलरलाई चाहिँ युज गर्नेलाई चाहिँ के भन्छ एनालोगस कलर स्किम। यसमा तिनवटा कलरहरू चाहिँ युज गर्छौँ। त्यसै गरेर अर्को चाहिँ स्प्लिट कम्प्लिमेन्ट्री भनेको चाहिँ त्यो पनि ठ्याक्क अपोजिट कलरलाई चाहिँ ठ्याक्कै स्प्लिट गरेको हुन्छ। यो खास यो तपाईँले आफैले ए म चुज गर्छु भन्नु पर्दैन, यो वेबसाइटहरू हुन्छ त्यसबाट हामी सेलेक्ट गर्न सक्छौँ यसको स्किमहरूको है। त्यसो अर्को ट्रायडिक स्किम छ। ट्रायडिक कलरमा युज गर्दाखेरि चाहिँ अरूकोमा देखिराख्नु भएको छ स्क्रिन है मेरो है। हजुर हिमाल सरकोमा थोरै केही इस्यु भयो होला सिस्टममा, एकचोटि चेक गर्नु न है। ट्रायडिक भनेको चाहिँ तपाईँको तिनवटा कलर कम्बिनेसनहरू चाहिँ बनाउने है, तिनवटा कलर चुज गर्ने। अर्को चाहिँ लास्ट एउटा मोनोक्रोमेटिक भनेर छ। मोनोक्रोमेटिक भनेको चाहिँ एउटै कलर लिने तर त्यही कलरको चाहिँ उज्यालोपन र अँध्यारोपन के त्यसकै सेडहरूलाई चाहिँ युज गरेर बनाउने है। जस्तै इक्जाम्पलको लागि जस्तै मैले यहाँ रेड कलर युज गरेँ, रेड चाहिँ अलिक डार्क रेड अथवा ब्राइट रेडहरूको कम्बिनेसनहरू छ है, यो कुराहरू भयो। अनि यसरी हामीले चाहिँ सबै कलर कम्बिनेसन युज गरेर कलर बनाउनलाई चाहिँ युज गर्छु भनेर बनाउनु चाहिँ प्यालेट बनाउने भनेर भन्छौँ है। यसरी प्यालेटहरू बनाउँछौँ अनि यसकै आधारमा चाहिँ डिजाइनहरू चाहिँ गरिन्छ। अनि जस्तै कलर प्यालेट चाहिँ त्यो तपाईँले आफैले बनाउन गाह्रो भयो भने चाहिँ ल कलर हन्ट जस्तो साइटहरू छ, टन्नै साइटहरू हुन्छ। त्यसमा गएर पनि हामीले चाहिँ के गर्न सक्छौँ, त्यसमा गएर पनि हामीले यसरी यो प्यालेटहरू युज गर्ने, जस्तो यो कलर कम्बिनेसन मिलाएर बनाएको हो, यो कलर चाहिँ एकअर्कासँग काम गर्दा सजिलो हुन्छ अथवा design works better, looks better भन्ने कुराहरू चाहिँ छ है। यसमा हामीले चाहिँ यसरी गएर प्यालेटहरू सेलेक्ट गर्ने अनि यसको कलर चाहिँ युज गर्ने। अब यसमै पनि तपाईँको 60 30 20 60 30 10 रुल्सको छ, 60% डोमिनेन्ट कलर, 30% त्यसरी अर्को कलर त्यसरी युज गर्ने है। तर यति मात्र बुझ्नु कि कसले यो डिजाइन कुनै डिजाइन ओके ल त्यो अहिले छोडिदिनु है। यहाँ कसले टेक्स्ट पठाउनु भएको रहेछ है प्याराग्राफमा, ए च्याटमा है। यति मैले यति मात्र भन्न खोजेको कि हामीले कलरहरू युज गर्ने बेलामा हरेक कलरले चाहिँ एउटा सेन्स दिइरहेको हुन्छ, एउटा फिल गराइरहेको हुन्छ है। अनि त्यो गर्दै गर्ने क्रममा चाहिँ हामीले कुनै एउटा कलर युज गऱ्यौँ भने चाहिँ त्योसँग अरू कलर पनि कम्बाइन गर्न मन लाग्यो भने चाहिँ हामीले ऱ्यान्डमली सेलेक्ट गरेर हुँदैन। यो विलमा चाहिँ यस्तै analogous, complementary, split complementary, triadic, monochromatic भन्ने चाहिँ कलरको स्किमहरू हुन्छ, त्यो स्किममा बसेर काम गर्नुपर्ने हुन्छ। तपाईँले यसको बारेमा फर्दर बुझ्न मलाई चाहिँ यो अडोबी कलरमा गएर चाहिँ यहाँ साइडहरू हुन्छ, यिनीहरूले टन्नैले प्यालेटहरू निकालिदिन्छ, स्किमहरूमा बसेर पनि हामी गर्न सक्छौँ है। यो पछि तपाईँलाई पनि हामी सेयर गरिदिउँला। मेरो यहाँ ब्राउजरले यति धेरै ऱ्याम खाइरहेको छ जस्तो है, आज अलिक स्लो स्लो भइरहेछ मेरो सिस्टम। अलमोस्ट हामी 433 त छौँ अझै यहाँनिर है। ल बुझ्नुभयो नि यति होइन। अब यति बुझ्नु भइसकेपछि होइन, अब बल्ल हाम्रो काम भनेको सफ्टवेयरमा इन्टर गर्ने, डिजाइन एलिमेन्ट्स भिजुअल एलिमेन्ट देखिने कुराहरू राख्ने, त्यसलाई चाहिँ यो रुल्सहरू फलो गर्ने, कन्ट्रास्ट क्रिएट गर्ने, कलर सेलेक्सनहरू युज गर्ने, फन्ट कम्बिनेसनहरू यसरी बनाउने भन्ने कुरा बुझिसकेपछि अब हामीलाई केही न केही त बनाउन चाहियो, सफ्टवेयर त बनाउन चाहियो हो। त्यस्तोको लागि चाहिँ बल्ल हामीलाई के चाहिन्छ, सफ्टवेयर चाहियो है त। अब हामीसँग इन्डस्ट्रीमा विभिन्न सफ्टवेयर हुनसक्छ काम गर्नको लागि है। अब त्यसमध्ये हाम्रो एकदमै पपुलर सफ्टवेयर, एडिटिङ सफ्टवेयर भनेको चाहिँ के छ, फोटोसप, जुन चाहिँ एकदमै प्रोफेसनल इन्डस्ट्री स्ट्यान्डर्ड सफ्टवेयर पनि हो। फोटोसपमा हामीले खास विशेष गरेर के गर्छौँ भन्दाखेरि चाहिँ फोटो एडिटिङ, फोटो म्यानिपुलेसन्स होइन, ग्राफिक डिजाइनको क्रिएटिभ कामहरू सबै, क्रिएटिभ कलर ग्रेडिङ कामहरू सबै कुरा चाहिँ फोटोसपमा गर्न सकिन्छ। मास्किङ भयो, मास्किङ भनेको कुनै पनि इमेजबाट कुनै लेयरलाई हटाउने सबै कुराहरू के, यस्तो सबै कम्प्लेक्स कामहरू। जस्तै यो भनेको यो हेर्नु त, यो पहिला चाहिँ यस्तो यस्तो यो कुरा चाहिँ हाइली एप्रिसिएट गरिन्थ्यो, आजकल त एआई टुल्सहरू आइसकेपछि अलिक ओभरलुक भएको छ होइन। तर यो छ नि, यो फोटो चाहिँ फोटो खिचेको होइन, तर के गरेको हो, माथि एउटा सानो नानुको एउटा फिमेलको फोटो, बुकको फोटोलाई काटेर यहाँ ठुलो गरेर राखेको छ, चराहरू उडेको यहाँनिर छ, अनि यो सानो सानो बेबी डियर चाहिँ यहाँनिर छ है। यसलाई चाहिँ अनि डिफ्रेन्ट लाइटिङमा खिचेछ नि त होइन, तर त्यसलाई चाहिँ मर्ज गरेर लाइटिङ मिलाउने, कलर मिलाउने, ह्युहरू चेन्ज गर्ने होइन, त्यसो स्याडोजहरू राख्ने, ब्रसेसहरू युज गरेर एउटा चाहिँ ब्लेन्ड गरेर एउटा कम्पोजिट गर्ने, यसलाई चाहिँ फोटो म्यानिपुलेसन भनेर भन्छ है, डिजिटल कम्पोजिसन पनि भनेर भन्छ। हो, यस्तो कामहरू गर्न फोटोसपहरू चाहिँ युज हुन्छ। यो पनि त्यही नै हो, फोटोग्राफरले स्टुडियोमा यति धेरै क्यारेक्टरको फोटो खिचेको हुन्छ अथवा स्क्रिनसट लिएको हुन्छ, त्यसपछि यो तलपट्टि डेजर्टवाला चाहिँ इमेज लिएर यहाँ उस राखिरहेछ, अनि स्मुथली मास्क गरिरहेको छ, मल्टिपल इमेजलाई काटेर लिएर आएको छ, अनि यहाँ चाहिँ लाइटिङ, ह्यु सेचुरेसनहरूसँग कलरमा हामी काम गरेर चाहिँ के गर्छ, यसरी चाहिँ यस्तो टाइपको गराउन सक्छौँ है। बुझ्नुभयो नि होइन। साथै यो भयो, यसमा क्लिपिङ मास्किङहरू युज भइरहेको छ। यो सबै कुराहरू चाहिँ तपाईँले एउटा एकचोटि एक लेभलसम्म चाहिँ जुनसुकै डिजाइन हेरिसकेपछि यो चाहिँ यसरी बनाउन सकिन्छ। अब यहाँनिर हेर्नुभयो भने कस्टम ब्रस स्ट्रोकहरू हो यो सबै होइन, यो सबै ब्रस स्ट्रोक हो। यसमा तपाईँको कलर फिल, कलर ओभरलेहरू राखेर गरेर आएको छ। यो कुन टाइपको फन्ट हो हेर्नु त, यो चाहिँ के अरे यसको नाम सेरिफ हो, तर सेरिफमा पनि यो यस्तै त आउँदैन, तपाईँ कहिले पनि आउँदैन। यो होटेल्स यस्तै सेरिफमा एच चाहिँ तलपट्टि झुन्डेको यसरी आउँदैन। यसको लागि चाहिँ बनाउनको लागि छुट्टै तरिका छ, मैले एकछिनमा भनिदिन्छु भने होइन हो, बुझ्नुभयो नि। यो चाहिँ यस्तो कामहरू चाहिँ हामीले के गर्न सक्छौँ, फोटोसपहरूमा गर्न सक्छौँ है। अब त्यसपछि अर्को छ अडोबी क्रिएटिभ क्लाउडको नै अर्को सफ्टवेयर छ इलुस्ट्रेटर भनेर छ। इलुस्ट्रेटरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अब मल्टिपल सेपहरू कम्बाइन गर्नु पऱ्यो भने होइन, कम्बाइन गर्नु पऱ्यो भने अथवा चाहिँ नयाँ नयाँ कस्टम सेपहरू बनाउनु पऱ्यो, लोगोजहरू बनाउनु पऱ्यो, अनि त्यसपछि इलुस्ट्रेसनहरूमा यस्तो टाइपको क्यारेक्टर इलुस्ट्रेटर गर्नु पऱ्यो अथवा भेक्टर आर्टवर्कहरू गराउनु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ, इलुस्ट्रेटर चाहिँ प्रयोग गर्छौँ। स्पेसल्ली लोगो डिजाइनिङमा युज हुन्छ, आइकनहरू बनाउँदा, अनि ब्रान्डिङ एलिमेन्ट्सहरू होइन, प्याटर्नहरू, अनि त्यस्तोहरू बनाउनको लागि चाहिँ इलस्ट्रेटर युज हुन्छ। र इलस्ट्रेटर भनेको चाहिँ भेक्टर एडिटिङ सफ्टवेयर हो। यहाँ बनाउनु भएको डिजाइनहरू जति छ नि होइन, त्यो कुनै जति नै स्केल अप गरे पनि उस हुँदैन क्या, के भन्छ त्यसलाई, के अरे पिक्सेलेटेड हुँदैन क्या। सरल नेपालीमा भन्दा चाहिँ फाट्दैन क्या। कुनै पनि फोटो चाहिँ हाम्रो यतिसम्म जुम गरेपछि त्यो पिक्सेल देखिन थाल्छ नि, फाट्छ नि त, तर त्यस्तो चाहिँ हुँदैन भेक्टर ग्राफिक्सहरू चाहिँ है। इलस्ट्रेटर चाहिँ त्यसको लागि हो। अब अर्को चाहिँ इनडिजाइन, यो क्रिएटिभ क्लाउडभित्रको अर्को, यसमा चाहिँ हामी के हुन्छ, क्वालिटी लो हुँदैन होइन, पिक्सेलेटेड हुँदैन भनेर भनौँ है। इनडिजाइनमा चाहिँ के गरिन्छ भने यो चाहिँ तपाईँले अब बुकहरू डिजाइन गर्नु पऱ्यो भने, अब म भन्छु है त्यसको बारेमा पनि है, बुकहरू डिजाइन गर्नु, मल्टिपेज डकुमेन्ट, म्यागजिन्सहरू है, लेआउटहरू डिजाइनिङ स्पेसल्ली होइन, त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ, इनडिजाइन चाहिँ युज गर्छौँ। यो चाहिँ तपाईँको ल मल्टिपल पेजेस भनिसकेपछि 100 पेजेस होस्, 200 पेजेसहरू होस्, सबै कुराहरू चाहिँ त्यसको लागि चाहिँ स्पेसली इनडिजाइन युज हुन्छ। तपाईँले क्रिएटिभ कुनै पनि एउटा सिङ्गल पेजमा काम गर्नु छ अथवा आजकल त आर्टवर्कहरू पनि हुन्छ भने चाहिँ फोटोसपहरू भयो, मुभीको पोस्टर, फ्लायरहरू होइन, मल्टिपेज डकुमेन्ट डिजाइन गर्नु छ भने चाहिँ इनडिजाइनहरूमा चाहिँ युज गर्न सकिन्छ। सबै चाहिँ ग्राफिक डिजाइनिङकै सफ्टवेयरकै ग्राफिककै लागि बनेको सफ्टवेयरहरू है। ल एकछिन है, हामी त्यसमा पनि कुरा गर्छौँ है। ल स्मृति थापा एकछिन है, होल्ड गर्नु है। अब त्यसपछि क्यानभा छ। अब क्यानभा पनि अर्को चाहिँ browser based designing software, design application हो। अब पछिल्लो टाइममा चाहिँ क्यानभा is really powerful, तपाईँले राम्रोसँग कामहरू गर्नको लागि चाहिँ म अहिले भनिदिन्छु कुन कुन प्राइसिङहरू के के पर्छ भनेर। र क्यानभा चाहिँ अहिले धेरै कुरा सजिलो छ, यसमा चाहिँ अलरेडी टेम्प्लेट्सहरू हुन्छ, त्यस टेम्प्लेट्समै काम गर्दा नै हुन्छ। र यदि तपाईँले थ्योरीहरू बुझ्नुभयो, डिजाइन चाहिँ कसरी भइरहेछ, कसरी काम गरिरहेछ तपाईँले बुझ्नुभयो भने क्यानभाबाट पनि एकदमै राम्रो डिजाइन्सहरू बनाउन सकिन्छ है। म एक दुईवटा इक्जाम्पल्सहरू तपाईँलाई सेयर गर्छु है। मेरो ब्राउजर चाहिँ यहाँनिर, ल हेर्नु त, ल हेर्नु है, यो डिजाइन छ नि, देख्नुभयो नि होइन, डिजाइन्सहरू छ है। च्याट जिपिटीबाट त्यो सबै कुराहरू हुँदैन, अझै कामहरू गर्न गाह्रो हुन्छ। ल यो डिजाइन छ नि, यतापट्टिको डिजाइन भनेको मैले इन्टरनेटबाट डाउनलोड गरेको, पिन्ट्रेस्टबाट लिएको है, यो फाइनल डिजाइन हो। र त्यही डिजाइन चाहिँ स्क्रचदेखि कि आफैले सुरुदेखि अन्त्यसम्म चाहिँ यतापट्टि यो बनाएको चाहिँ मैले हो फेरि है, यतापट्टिको डिजाइन चाहिँ मैले बनाएको यो छ नि। यसमा हेर्नु है, मैले अनग्रुप गराउँदा ल इमेज राखेको, इमेज कस्तो छ, ब्ल्याक एन्ड व्हाइट छ। यहाँ के छ, यो रिप्ड पेपर, पेपर च्यातेको जस्तो राखेको छ, मैले पेपर च्यातेको जस्तो यो राखिरहेको छु, पेपर च्यातेको है। त्यसै गरेर यहाँ कुन फन्ट छ, कुन क्याटेगोरीको फन्ट हो यो, अहिले मैले भन्दै थिएँ कन्डेन्स फन्ट हो कि यो, के न्यारो फन्टहरू हो। फन्ट मैले हेरेर चिनेँ, त्यही भएर मैले त्यही सर्च गरेँ, कसरी मैले यो फन्ट युज गरेर भनेको नि, तर त्यही भएर फन्ट चिन्ने कि। अनिदेखि लिएर कलरको स्याम्पलहरू लिने, कम्पोजिसन कुरा। यहाँ चाहिँ के छ यो, यसलाई के भन्छ यो, कसैले भन्न सक्नुहुन्छ यो वेनसडेको पछाडिपट्टिको सेपलाई के भन्छ, सेप जस्तो देखेकोलाई के टर्म भन्छ, के सर्च गऱ्यो भने त्यस्तो भेटिन्छ, के भन्छ त्यसलाई, लेबल ओ ब्रस स्ट्रोक, रुबिन सरले भन्नु ब्रस स्ट्रोक भनेर भन्छ। ब्रस स्ट्रोक सर्च गऱ्यो भने ठ्याक्कै त्यस्तै मेरो ब्रस स्ट्रोक भेट्यो लुकलाइक है। अनि कुन फन्टमा के कसरी काम गर्ने भनेर सबै कुरा राम्रो डिजाइनबाट राम्रो डिजाइनको इन्सपिरेसन लिने है। अहिले मैले खास रिप्लिकेट गरेर देखाएको, मैले चाहिँ स्टुडेन्टहरूले चाहिँ ल क्यानभाबाट पनि, क्यानभा पनि पावरफुल छ है, हामीले डिजाइन थ्योरी र डिजाइन प्रिन्सिपल्सहरू पढ्यौँ भने चाहिँ हामीले पनि गर्न सकिन्छ भन्ने कुरा मैले देखाएको हो है। यो यसरी बनाएको हो। मिल्छ, आफैले बनाएर आफैले खिचेर त्यसलाई चाहिँ मास्किङ, त्यसलाई चाहिँ ब्याकग्राउन्ड रिमुभ गरेर गर्न पनि सकिन्छ, त्यो कुराहरू पनि है। बुझ्नुभयो नि होइन यसरी चाहिँ। तर just software is just a tool है, हामीले जुनसुकै कम्प्लेक्स डिजाइनहरू पनि मोस्ट अफ the केसमा बनाउन सक्छौँ। ल अर्को चाहिँ यो हो है, यतापट्टिको पनि हाम्रो यो इन्सपिरेसन लिएको हो। यही कुरा चाहिँ मैले स्क्रचदेखि के आफैले स्क्रचदेखि पछाडि के छ, इमेज छ, इमेजको तलपट्टि यहाँ ग्रेडियन्ट चाहिँ व्हाइटले ब्लेन्ड गरिरहेको छ, मैले ग्रेडियन्ट इमेज यस्तो राखेँ, ग्रेडियन्टवाला हाई व्हाइट राखिदिएँ। के छ यो फोटो छ, यहाँ मैले एउटा फ्रेम राखिदिएँ, के यस्तो यस्तो फ्रेम बनाएर के के राखिरहेको छु है। अनि यो के हो यो सेप है, यो अलि अर्कै सेप छ। अनि टेक्स्टहरू भयो, एक्ज्याक्टली त्यही टेक्स्ट चाहिँ युज गरेको छैन होइन, तर लुकलाइक चाहिँ हामीले बनाएको छौँ है।
बुझ्नुभयो नि होइन? सो चाहिँ क्यानभाबाट पनि अथवा चाहिँ जुनसुकै एडिटिङ सफ्टवेयरबाट तपाईँले चाहिँ हेर्न जान्नुभयो कि किन यो डिजाइन राम्रोसँग काम गरिरहेको छ, अनि त्यसपछि यसमा यो डिजाइन एलिमेन्ट, यो डिजाइनमा चाहिँ के के भिजुअल एलिमेन्ट्सहरू छ, के के प्रिन्सिपल्स एप्लाई भएको छ होइन, त्यो कुराहरू चाहिँ तपाईँको हामीले राम्रोसँग हेर्न सक्यो भने चाहिँ तपाईँले क्यानभा युज गर्नुहोस् अथवा अरू एडिटिङ सफ्टवेयर युज गर्नुहोस्, त्यस्तो केही पनि प्रब्लम चाहिँ हुँदैन है। इमेज त तपाईँको इमेज त जुनबाट एडिट गर्दा नै फाटिन्छ होइन, त्यो पिक्सलेट त हुन्छ। इमेज चाहिँ हायर रेजोल्युसन भएको चाहिँ युज गर्नु न सकेसम्म, अथवा चाहिँ अपस्केलरहरू युज गर्ने है। बुझ्नुभयो नि क्यानभा है। एकछिनमा अरू कुरा पनि म भन्छु है त। त्यसै गरेर अर्को चाहिँ यहाँ के छ, फिग्मा भनेर छ। फिग्मा चाहिँ पछिल्लो टाइममा चाहिँ फिग्मा धेरै पर्पजले युज गर्छ, तर चाहिँ फिग्माको मेन पर्पज भनेको चाहिँ फिग्मा डिजाइनिङ सफ्टवेयर नै हो। फिग्मा चाहिँ हामीले चाहिँ IT take फिल्डमा काम गर्ने बेलामा, टेक टिमहरूसँग काम गर्ने बेला युज गर्छौँ है, युआई युएक्सको लागि युज गर्छौँ। जस्तै फिग्मामा हामीले कुनै पनि मोबाइलको एप्लिकेसन्स, मोबाइल के अरे सफ्टवेयरको चाहिँ युजर इन्टरफेस डिजाइन गर्नु पऱ्यो, वेबसाइटको युजर इन्टरफेस डिजाइन गर्नु पऱ्यो भने चाहिँ बटन कस्तो राख्ने, कति विथ इन हाइटको राख्ने होइन, अनि खास डिजाइनिङ थ्योरी नै एप्लाई हुने हो सबै कुराहरू चाहिँ, तर सफ्टवेयर मात्र फरक हो क्या। त्यसमा चाहिँ प्रोटोटाइपिङहरू पनि गर्न मिल्छ, धेरै कामहरू गर्न मिल्छ। जस्तै यो सबै वेबसाइटको युआईहरूको लागि युज हुन्छ। यसमा चाहिँ प्रोटोटाइपिङ भनेको चाहिँ हामीले कुनै पनि बटनमा क्लिक गर्दा, जस्तै मानौँ यो डिजाइन मैले फिग्मामा बनाएँ अनि साइन इन बटनमा क्लिक गर्दा के खोलिने, एउटा कुनै मोडल खोलिने हो कि अथवा अर्को पेजमा रिडाइरेक्ट भएर जाने हो कि अर्को एनिमेसन हुने हो कि, सबै कुरा चाहिँ हामीले बनाउन मिल्छ, डिजाइन मात्र हो। त्यसपछि बल्ल त्यो डिजाइनसँग चाहिँ हाम्रो फ्रन्ट एन्ड डेभलपरहरूले अथवा चाहिँ एप डेभलपरहरूसँग चाहिँ हामी आइटीको क्रु मेम्बर्सहरूसँग काम गर्ने हो कि त्यसको फिग्मामा गरेर है। त्यसमा फिग्मामा बनाएको डिजाइनलाई साइडमा कोड पनि हेर्न मिल्छ है। मैले खास पराजुली नकुल सर, हजुर, मैले चाहिँ खास यो पिनिन्ट्रेस्ट भन्ने साइटबाट लिएको हो। यो पिनिन्ट्रेस्ट हेर्नु त, यो च्याटमा पठाइदिन्छु है, पिनिन्ट्रेस्ट भनेर यसमा राम्रो राम्रो डिजाइनको इन्सपिरेसनहरू चाहिँ लिन सक्छ। सो बुझ्नुभयो नि फिग्मा है। फिग्मा पनि पेड सफ्टवेयर नै हो, फ्री पनि छ, पेडवाला पनि छ। त्यसलाई चाहिँ फ्रिमियम भनेर भन्छ, फ्री भर्जनको पेड भर्जन भनेको भन्छ है। यो भयो। र इनडिजाइन पनि क्रिएटिभ क्लाउडभित्रकै पर्छ, पेड सफ्टवेयर नै हो। अब धेरैजनाको लागि चाहिँ स्टार्टिङ गर्नको लागि चाहिँ म होइन पाइरेटेड सफ्टवेयरहरू क्र्याक भर्जनहरू युज गर्छु भन्न पनि मिल्छ। पछि गएर तपाईँले चाहिँ म गएर अब यसमा सर्टेन एमाउन्ट चाहिँ इन्भेस्ट गर्दा चाहिँ वर्थ it भयो भने चाहिँ त्यसरी गर्दा पनि। तर स्टार्ट गर्नको लागि चाहिँ यदि तपाईँ कम्प्लिट बिगिनर हुनुहुन्छ भने चाहिँ अहिले क्यानभाबाट प्र्याक्टिस गर्दा भयो, सेल्फ प्र्याक्टिस गर्न चाहनुहुन्छ भने चाहिँ। अनि अरू चाहिँ यो सफ्टवेयर पनि पाइरेटेड सफ्टवेयर अथवा क्र्याक सफ्टवेयर युज गर्दा नि भयो। सकेसम्म रिकमेन्ड त गरिँदैन, तर गर्नु पऱ्यो भने चाहिँ त्यहाँ छ, मिडियमहरू पनि छ। अनि त्यसपछि फिग्मा पनि फ्री भर्जन पनि छ, साथै पेड भर्जन पनि छ। पेड भर्जनमा अझ एक्स्ट्रा फिचर्सहरू चाहिँ पाउनुहुन्छ। र जुन हाम्रो के भन्छ यसलाई, लर्न नेपाल एकाडेमीको डिजाइन थ्योरीहरू बुझ्नुभयो भने सबैमा एप्लाई हुन्छ क्या। यो वेबसाइट पनि म आफैले बनाएको हो होइन, तर यसमा चाहिँ हामीले हरेक कुराहरू गर्ने बेलामा पनि सबैमा युज भइरहेको हुन्छ। ग्राफिक डिजाइनको प्रोग्राम चाहिँ हामीले 25 गतेबाट सुरु हुँदैछ है। 25 गते 1 मन्थको ट्रेनिङ प्रोग्राम हो यो चाहिँ। अनि तपाईँहरूको लागि चाहिँ स्पेसल 20% डिस्काउन्ट कुपन कोडहरू पनि आउँदैछ है, हामी तपाईँलाई भन्दैछौँ। यदि कोही चाहिँ होइन म यो ग्राफिक डिजाइनमा चाहिँ फर्दर काम गर्न चाहन्छु, सिक्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ हाम्रो 1 मन्थको डेडिकेटेड ट्रेनिङ प्रोग्राम चाहिँ यो 25 गतेबाट सुरु हुँदैछ। अनि तपाईँहरूले चाहिँ जोइन गर्न सक्नुहुन्छ। युर्स अलवेज welcome है। बुझ्नुभयो नि है यो कुराहरू चाहिँ। यदि कसैले चाहिँ म फ्रीमा सिक्छु, म फ्रीमा आफैले ग्राफिक डिजाइन कन्टिन्यू गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने चाहिँ के कसरी सिक्ने, के फर्स्टमा सिक्ने, के के कुराहरू सिक्ने भन्ने कुरा चाहिँ म तपाईँलाई भोलि भन्छु। भोलि चाहिँ रोड म्याप दिन्छु तपाईँलाई होइन। अनि अब होइन फ्री सब सिक्न त मन लाग्छ, तर सफ्टवेयर प्रिमियम हुन्छ कि नै त यस्तो हुन्छ। सफ्टवेयर त अब सबै कुराहरू चाहिँ हामीले चाहिँ खास तपाईँलाई पेमेन्ट बाइपास गरेको अथवा त्यो क्र्याक भर्जन नै हामी प्रोभाइड गर्न सक्छौँ। अनि पछि गएर तपाईँले चाहिँ अलिक वर्थ it भयो भने चाहिँ यसलाई के अरे के के भन्न लाग्यो अझ त्यसमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ है। तर यो ट्रेनिङ प्रोग्राममा सकेसम्म हामीले यो म्याकको लागि साथै विन्डोज भर्जन दुवै सिस्टम दुवैको लागि चाहिँ हामीले सफ्टवेयरहरू चाहिँ प्रोभाइड गरिदिन्छौँ है। ल यति नै हो हाम्रो आजको सेसनको चाहिँ। ओके ल म क्विज छ आज। ल अब आज हामी जति कुरा थ्योरी सिक्यौँ नि होइन, त्यसको चाहिँ हाम्रो क्विजहरू छ। म क्विज यहाँ च्याटमा पनि पठाइदिन्छु, सबैजनाले उसमा पनि क्विज गर्नु त 50 मार्क्सको क्वेसन छ, आफैले सेल्फ इभ्यालुएसन गर्नु है। म च्याटमा पठाइदिन्छु क्विकली है क्विज है, अहिले यहीँ गर्दा नि हुन्छ। क्विकली सफ्टवेयर हामी प्रोभाइड गरिदिन्छौँ है। मैले च्याटमा पठाइदिन्छु, ल पिन गरिदिएँ, पिन पिन पिन, ओके ल मैले पिन गर्दैछु है, हेर्नु है। दर्पण सर मैले तपाईँको उनी देखिनँ है, म यसरी भन्नु त खै मलाई दर्पण सरले भन्नु त टेक्स्टमा, म हेर्छु है, पढ्छु है। यहाँनिर हाफ टाइममा आएको फेल हुन्छ रे, हुनु हुँदैन होला, क्लिक भएन, क्लिक भएन, हुन्छ होला, हुन्छ होला। म त्यसमा पनि पठाइदिन्छु, वाट्सएप ग्रुपमा पनि पठाइदिन्छु, ल ग्रुपमा पनि पठाइदिन्छु, त्यसमा पनि ट्राई गर्नु न है। भएन, ल वाट्सएप ग्रुपबाट गर्नु न है। कलर डिसाइड गर्ने बेलामा कलर कसरी डिसाइड गर्ने उस गर्दा भनेर भन्नुभएको छ। हामीले अघि भनिहाल्यौँ हरेक कलरको चाहिँ आफ्नो मिनिङहरू हुन्छ। तपाईँले कसरी गर्ने भन्दाखेरि चाहिँ म कुनै एउटा फन इभेन्टको लागि कुनै बच्चा एउटा क्लाइन्टको प्रोजेक्ट के थियो अरे भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एउटा बच्चाहरूको चाहिँ एउटा फ्लायर बनाउन थियो अरे, let's imagine होइन। त्यो केसमा चाहिँ तपाईँको अहिले त एआई मोडलहरू सोद्धा नि हुन्छ, मैले खास यस्तो यस्तो बनाउँदैछु, यसको लागि चाहिँ कुन कुन कलर रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ एआईले भनिदिन्छ, सेकेन्ड ब्रेन जसरी युज गर्दा हुन्छ है। अथवा खास लङ टाइम पछि चाहिँ आफैले पनि प्र्याक्टिस हुन्छ, तर मोस्ट अफ the केसमा चाहिँ आफैले यो एआई टुल्सहरू युज गरेर गर्दा हुन्छ है। तर पछि एउटा सिट नै पढ्ने हो, यो कलरले यो कुरा रिप्रेजेन्ट गर्छ भनेर त्यसरी गर्दा हुन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन। ओहो मैले ल है त्यो क्विजहरू प्र्याक्टिस गर्नु, सबैजनाले क्विज भर्नु, सेल्फ इभ्यालुएट गर्नु, त्यहाँ मार्क्स पनि हेर्न मिल्छ है, मार्क्स पनि हेर्न मिल्छ, हेर्नु है त, बुझ्नुभयो? ल हुन्छ, त्यसो भए भोलि पनि यही टाइम हुन्छ। Thank you so much everyone, सबैजना चाहिँ एन्डसम्म बसिदिनु भयो। डिजाइन भोलि चाहिँ हामी रिक्रिएसन प्रोजेक्ट हेर्दैछौँ, एउटा डिजाइनलाई चाहिँ हामी स्टार्टिङदेखि एन्डसम्म हेर्दैछौँ, अनि त्यसमा चाहिँ हामी फोटोसप चाहिँ युज गर्दैछौँ है। ल हुन्छ, मलाई टेक्स्ट गर्नु न, ग्रुपमा कोही एड हुनुभएको छैन भने चाहिँ हाम्रो टेक्स्ट गर्नु है। र बाई the way हाम्रो सबै यो ट्रेनिङ, यो रेकर्डेड भिडियो पनि हामी एकछिनमा सेयर गरिदिन्छौँ युट्युबमा, र त्यसमै चाहिँ तपाईँ चाहिँ हाम्रो फुल ट्रेनिङ प्रोग्राम जोइन गर्न चाहनुभयो भने चाहिँ त्यसमा हाम्रो what call it discount coupon code 20% discount coupon code चाहिँ तपाईँले पाउनुहुन्छ। एन्टायर कोर्सको प्राइस चाहिँ 6000 हो, त्यसमा 20% डिस्काउन्ट कुपन कोड चाहिँ आउँछ है। ओके ल, रसिका खड्काले 50 स्कोर गर्नुभएछ है, ल ग्रेट जब। ल thank you so much everyone, सबैजना चाहिँ एकदमै इन्थुजियाजम देखाएर एन्डसम्म बसिदिनु भयो। हामी वाट्सएपमा टेक्स्ट गर्नु होला यदि कसैसँग केही प्रब्लम भयो भने है। ल भोलि पनि अझै हामी बस्छौँ, कति कुराहरू भोलि पनि एक्स्ट्रा कुराहरू पनि सेयर गर्दै है। ल बाई बाई, गुड नाइट। हामी लिङ्कहरू सेयर गरिदिन्छौँ आजको यो सबै वाट्सएप ग्रुपमा चाहिँ हेर्नु है। ल बाई बाई। हाम्रो वाट्सएप ग्रुपमा नै हाम्रो नम्बर छ 46993075, 9846993075 है। हजुर, फुल 1 मन्थको ट्रेनिङ प्रोग्रामको 6000 हो, त्यसमा पनि हाम्रो चाहिँ 20% अफ भएर के अरे 20% अफ भएर जस्ट 4800मा ड्रप हुन्छ कोर्सको प्राइस चाहिँ है। मैले भर्खरै भने 9846993075 है। ल सुमन सरको 45 मार्क्स आएछ, ग्रेट जब है, 50/50। ओके ल ल good night, bye bye, take care. हामी भोलि भेटौँला है।